एक घन्टा प्लेन चढेर आएको छु हजुरहरूलाई भेट्नलाई यो एपिसोडको लागि। सोसियल मिडियामा या टिकटकमा मान्छेहरूले सर्च गर्छ, त्यसमा यति धेरै इन्फर्मेसनहरू हुन्छ कि उनीहरू सबै कन्फ्युज हुन्छ। So the best person to speak to is a mortgage broker, किनभने too much information is dangerous.
You will never go wrong with real estate, especially in a market like Australia. Australia त ठुलै छ, it's a continent by itself. That's why property market यसरी बढिरहेछ। तपाईँ ब्याङ्कमा जानुभयो भने उनीहरूले क्रेडिट हिस्ट्री बिग्रेछ भनेदेखि sorry, decline, that's all you'll get. They won't tell you what to do after that. Who will tell you? That's mortgage brokers.
घर लोनकै कुरा गर्दाखेरि न्यू क्लाइन्टलाई उनीहरूले बेटर रेट दिन्छ जहिले पनि। So that's a myth. Existing क्लाइन्टलाई they look after you, there is no loyalty from the bank.
जेसनजी, मिहिरजी, thank you very much हजुरको टाइमको लागि। मिहिरजी त झन् गोल्ड कोस्टबाट आइदिनु भयो है, thank you हजुरको टाइमको लागि है त।
Very very welcome.
अनि एउटा इन्ट्रेस्टिङ कुरा के मैले देखेको रिसेन्टली, हामी नेपालीहरू चाहिँ धेरै मेहनती है, विदेश गए पनि नेपालमा भए पनि त्यो एउटा हुन्छ नि गाँस बास कपासको व्यवस्था आफ्नै दममा गर्ने है हामी नेपालीहरू। अनि त्यही सन्दर्भमा चाहिँ अहिले अस्ट्रेलियामा चलेको करेन्ट ट्रेन्ड घर किन्ने, यही सिलसिलामा आज हामी कुरा गर्नेछौँ। अनि म चाहिँ आजको यो एपिसोड जति पनि मान्छेहरू अस्ट्रेलियामा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, बेसिक नलेज त भइ नै हाल्छ, जसले घर किन्ने भनेर सोचिराख्नु भएको छ, अनि कसै कसैले चाहिँ म त स्टुडेन्टमै छु, पैसा चाहिँ टन्नै जम्मा गर्छु, बिस्तारै घर किन्छु भनेर प्लान गरिराख्नु भएको छ, उहाँहरूको लागि स्पेसल हुनेछ आजको यो हाम्रो एपिसोड। अनि हजुरहरूको ब्रिफ इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ है त।
Sure. You want to go first?
Whoever, मिहिरजीबाट start गरौँ नि त।
सो मेरो नाम मिहिर श्रेष्ठ हो, म चाहिँ गोल्ड कोस्टवासी।
हजुर हजुर।
अहिले चाहिँ एक घन्टा प्लेन चढेर आएको छु हजुरहरूलाई भेट्नलाई यो एपिसोडको लागि। अनि mortgage broker, founder of Midas Finance.
Okay, thank you. अनि हाम्रो जेसनजी?
मेरो नाम जेसन प्रधान, म ग्लेनफिल्ड, साउथ वेस्ट अफ सिडनीमा बस्छु। I am a part of Midas Finance as well, and I been doing this for 4 years now.
म मिहिरजीबाट सुरु गर्न चाहन्छु, since you started Midas in 2016। अनि त्यो कुनै पनि मान्छेहरू हामी यो मोर्गेज ब्रोकर कहाँ चाहिँ कहिले जाने, जुन आफूले त्यो घरको लागि चाहिने 5%, 10%, 20% deposit गरिसकेपछि जाने कि त्योभन्दा पहिले जाने? When is the best time to reach out to you guys?
अब मेरो विचारमा घर किन्ने सोच हुनासाथ first person to approach is a mortgage broker, किनभने त्यहाँ धेरै चिज हुनसक्छ एउटा घर किन्ने सिलसिलामा।
ए
There might be a lot of questions because अहिलेको मान्छेहरूलाई यति इन्फर्मेसन छ सोसियल मिडियामा, त्यसले गर्दा चाहिँ थिङ्स गेट्स रियली कम्प्लिकेटेड। कसै कसैले सुन्छ 2% डिपोजिटमा पनि घर पाउँछ, कसैले 5%मा पाउँछ, कसैले 10%मा। सोसियल मिडियामा या टिकटकमा अहिले जुन सिलसिलामा मान्छेहरूले सर्च गर्छ, त्यसमा यति धेरै इन्फर्मेसनहरू हुन्छ कि उनीहरू सबै कन्फ्युज हुन्छ। So the best person to speak to is a mortgage broker, किनभने at times too much information is dangerous कि। सो I think घर किन्ने सोच हुनासाथ first person to speak to is a professional, र त्यो प्रोफेसनल नै मोर्गेज ब्रोकर हो।
ओके, ह्याभिङ सेड that, मैले हजुरले भने जस्तै too much information is sometime dangerous अनि little information is dangerous too, होइन? त्यो जुन ब्याङ्कबाट सिधै गएर हुने काम हामी मोर्गेज ब्रोकर कहाँ चाहिँ किन जाने भन्ने क्वेसन पनि धेरै आउँछ। अनि मलाई पनि फर्स्टमा यो आफू म बसिरहेको जुन फर्स्ट प्रपर्टी लिँदाखेरि त्यो क्वेसन भएको थियो। So why we should go to the mortgage broker rather than going to straight from the bank?
तपाईँले कहाँ जानुभयो घर किन्नु हुँदाखेरि?
म चाहिँ सिधै सिबिए कहाँ गएँ, ढोका टक टक गर्दै।
Is that because तपाईँको सिबिएसँग सेभिङ्स अकाउन्ट थियो from day one?
Correct, that's true.
Yeah, so okay, that's another myth. तपाईँ नर्मल्ली त्यसरी सोचिन्छ कि स्पेसली इमिग्रेन्ट्सहरू like us, when we come, most likely सिबिएसँगै ब्याङ्कमा एउटा सेभिङ्स अकाउन्ट हुन्छ, स्मार्ट एक्सेस, गोल्ड सेभर, अनि त्यही ब्याङ्कमा जाउँ किनकि we so used to it भनेर सोचिन्छ। Now if you think about it, तपाईँ सिबिए कहाँ जानुभयो, सिबिएले तपाईँलाई कुन प्रडक्ट देखायो त? सिबिएको मात्रै देखायो नि त।
तपाईँलाई एएनजेडले के दिएको थियो त्यो थाहा थिएन, वेस्टप्याकले के दियो थाहा थिएन, maybe you missing out, you don't know that. So that's when if you go to a mortgage broker, then we have like 30 plus lenders जसको चाहिँ हामीले एसेस गर्छौँ। सो सुरुमा त फर्स्टली त तपाईँको पर्सनल सिचुएसन बुझ्छौँ हामीले, तपाईँ कहाँ हुनुहुन्छ, कुन पोजिसनमा। अघि मिहिरले भने जस्तै फर्स्ट इनिसियली तपाईँले सोच्न साथै किन्छु भनेर सोच्दाखेरि चाहिँ के गरौँ त म नेक्स्ट स्टेप, तपाईँले जुन अघि भन्नुभयो 5% राखौँ कि 20% राखौँ कि, नचाहिन पनि सक्छ। सो इनिसियली मर्गेज ब्रोकर आउनुभयो भनेदेखि we can make a path for you. Okay, this is what you need to do, because we also prepare our clients 3 or 6 months, even one year ahead of before they actually buy a property. So obviously ब्याङ्कमा जानुभन्दा ब्रोकरमा जानु चाहिँ because of the options and a personalized के भन्ने Yes,
Plan. So, interesting. मेरो चाहिँ हजुर।
त्यसमा के चाहिँ थपिदिन्छु भने नि, अनि ब्रोकरले चाहिँ अल the leg work गरिदिन्छ। सो जुन चाहिँ एउटा क्लाइन्टले 10वटा डिफ्रेन्ट ब्याङ्कमा जान गाह्रो हुन्छ। So probably the best way to approach is it mortgage broker does all the leg work for you in terms of
Okay. When you say leg work, what does that mean exactly? के हुन्छ अरू कामहरू?
leg work. So most important thing भनेको चाहिँ सबैलाई चाहिँ इन्ट्रेस्ट रेट हो अहिलेको, होइन?
Of course.
So सबैले चाहिँ इन्ट्रेस्ट रेट बचाउँ भन्ने खोज्छ। सो मोर्गेज ब्रोकरले लेग वर्क गर्नु भन्नेको चाहिँ तपाईँको पर्सनल सिचुएसन एसेस गरेर, तपाईँको फाइनेन्सियल सिचुएसन एसेस गरेर कुन चाहिँ प्रडक्ट तपाईँलाई सुइटेबल हुन्छ। कसैले चाहिँ हुन्छ नि, नर्स छ अथवा कोही चाहिँ हेल्थ सेक्टरमा काम गर्ने स्पेसली अथवा एजुकेसन सेक्टरमा काम गर्ने, उनीहरूलाई कतिवटा राम्रो प्रडक्टहरू पनि छ। जस्तै फर इक्जाम्पल एउटा ब्याङ्क छ जसले चाहिँ 10% डिपोजिटमा फर्स्ट होम बायर होस् या नहोस्, उनीहरूलाई चाहिँ LMI, which is lenders mortgage insurance तिर्नु पर्दैन। त्यस्तो ब्याङ्कहरू पनि छन् जुन चाहिँ रेडिली मान्छेलाई अभाइलेबल हुँदैन। फर इक्जाम्पल तपाईँलाई फर अ टिचर हुनुभएको थियो भने त्यो बेलामा जब फर्स्ट घर किन्नु रहनु भएको थियो र त्यति बेला कुनै अरू गभर्मेन्ट स्किम थिएन भनेपछि तपाईँ त्यो सिचुएसनमा 10% डिपोजिटमा त्यो ब्याङ्कले चाहिँ तपाईँलाई मोर्गेज इन्सुरेन्स वेभ गरिदिन्थ्यो र रेट पनि अरू ब्याङ्कबाट बेटर दिन्थ्यो होला, होइन? त्यो लेग वर्क हो क्या। एउटा one of the key leg work भनेको चाहिँ इन्ट्रेस्ट रेट कम्पेयर गरेर डिफ्रेन्ट लेन्डर्सबाट बेस्ट इन्ट्रेस्ट रेट, बेस्ट त नभनौँ, कम्पेरिटिभ इन्ट्रेस्ट रेट प्रेजेन्ट गर्नु हो।
हामीले त्यो एलएमआई भन्ने कुरा चाहिँ धेरै सुन्छौँ, होइन? त्यो how it works त्यो कुरा चाहिँ, फर इक्जाम्पल म गइरहेको छु, मलाई त थाहा छैन नि त, and I'm going straight to the bank, होइन? त्यो ब्याङ्कहरूले भन्छ यो हामीले कन्सिडर गर्छ अथवा गर्दैन भनेर, अर it's बायर्सको रेस्पोन्सिबिलिटी हुन्छ कि गएर पत्ता लगाएर आफू रेडी भएर जाने? अनि कतिसम्म, how it works in overall LMI कसरी? किनभने मान्छेले धेरै भनिरहन्छ एलएमआई बचाउनुपर्छ अथवा जोगाउनुपर्छ भनेर। त्यो भनेको के हो सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा?
सो लेन्डर्स मोर्गेज इन्सुरेन्स भनेको चाहिँ एउटा इन्सुरेन्स प्रिमियम हो। सर्टेन डिपोजिट नभयो भने ब्याङ्कले चाहिँ आफूलाई प्रोटेक्ट गर्नलाई बरोवरसँग लिने हो। So it's basically protects the bank, not the borrower. It's an insurance premium paid by the borrower to the bank because you're a risky borrower
In their point of view.
in the point of view.
So that means आफूले फर इक्जाम्पलले चाहिँ 5% or 10% उनीहरूले भनेको क्राइटेरियाभन्दा कम पैसा डिपोजिट गर्न चाहनेहरूले चाहिँ त्यो तिर्नुपर्छ। So in that case, what is the wise decision then? Pay a little bit extra deposit and not pay LMI, or pay LMI and go with a bit higher pay at the front? कसरी लङ टर्ममा चाहिँ बायरहरूलाई चाहिँ कसरी कुन पाथले हेल्प गर्छ?
LMI firstly चाहिँ तिर्नुपर्छ if you don't have a 20% deposit of a property price.
20% is the criteria.
Yeah. So if you're buying a 900,000 को property, तपाईँसँग 180,000 हुनु पऱ्यो LMI नतिर्नलाई, because that's 20% of 900,000 फर्स्टमा चाहिँ। तर ब्याङ्कले तपाईँलाई 5% or even 2%मा पनि दिन्छ लोन चाहिँ डिपोजिटमा, होइन? तर Exactly, because तपाईँसँग 20% नभएको भएर।
But they will ask you to pay for LMI.
Now तपाईँको क्वेसनको एन्सर गर्नलाई what's you don't have to have 20% deposit छ भनेदेखि राम्रै हो, होइन? तपाईँको लोन पनि कम भयो, तपाईँले इन्ट्रेस्ट रेट पनि बेटर पाउन सक्नुहुन्छ। तर 20% जम्मा गर्नलाई धेरै टाइम लाग्न सक्छ, होइन? स्पेसली सिडनीको मार्केट मात्र कुरा गऱ्यो भनेदेखि त median price is 1.1 million, त्यसको 20% जम्मा गर्नु पऱ्यो। सो तपाईँले 5%मै तिरेर एलएमआई तिर्नु पऱ्यो भनेदेखि maybe you'll pay about what, $20,000-30,000 depending on the bank, किनकि ब्याङ्क टु ब्याङ्क एलएमआई फरक पर्न जान्छ। सो त्यो त्यो 20,000 तिर्नु भएको नै तपाईँले घर छिटो पाउनुभयो नि त। तपाईँ छिटो आफ्नो घरमा आफ्नो फर्स्ट होम किन्न पाउनुभयो by paying that LMI. Plus LMI चाहिँ तपाईँको क्यापिटलाइज गरिदिन्छ ब्याङ्क लोनमै। सो तपाईँले छुट्टै 20,000 भन्नाले, जस्तो तपाईँले सिम्पल हिसाब मात्र है, यसमा चाहिँ 9 लाखको प्रपर्टी किन्न लाग्नु भएको छ, त्यसमा तपाईँले 5% मात्रै डिपोजिट हाल्नुभयो अरे 45,000 भनेदेखि तपाईँले एलएमआई चाहिँ let's say, again figurative मात्र हो, 30,000 एलएमआई तिर्नु पऱ्यो अरे भनेदेखि त्यो 30,000 चाहिँ तपाईँको फाइनल लोनमै लगेर जोडिदिन्छ and then you borrow that LMI as well. So त्यसलाई चाहिँ क्यापिटलाइज गरेको भन्छ लोनमा।
ए, ओके। अहिले करेन्टली चाहिँ यो इन्ट्रेस्ट रेट कस्तो बढ्यो नि है, वात्तै बढ्यो लास्ट 2023मा, for starting of the 2023 to until यो अझै भइरहेछ। यसले हजुरहरूको यस्तो के छ अहिले देखिराख्नु भएको मार्केटमा, यसले एकदम म्यासिभली इम्प्याक्ट गरेको छ, बायर्सहरू अलिक कम आउनुभएको छ, or you think no, people have money, they are still buying? के छ अहिले करेन्टली मार्केटमा?
इन्ट्रेस्ट रेट बढेपछि डेफिनेटली इफेक्ट चाहिँ पर्छ। जस्तो तपाईँलाई पनि इफेक्ट परेको होला एज अ होम ओनर, होइन? मलाई परेको छ इन टर्म्स अफ रिपेमेन्ट, होइन?
Correct.
लामो सास फेर्नुभयो, obviously I hit the button. So in terms of buying a new property, तपाईँको बोरोइङ क्यापेसिटी चाहिँ घट्छ इन्ट्रेस्ट रेट बढेको भएर। सो पहिला 2019 कोभिडको बेलामा rates were as low as 1.89 पनि थियो, होइन? तर अहिले rates are about 6% on an average. So त्यसले गरेर चाहिँ तपाईँको बोरोइङ क्यापेसिटी घट्छ। बोरोइङ क्यापेसिटी भन्नाले आफूले लोन लिन सक्ने क्षमता। सो 1.89मा तपाईँको सायद 1 मिलियनको लोन आउँथ्यो अरे भनेदेखि आजको डेटमा मेबी 7 लाख मात्र आउँछ होला। सो फर्स्टली चाहिँ त्यो इफेक्ट भयो when you actually trying to purchase a property. अनगोइङमा चाहिँ तपाईँको यस रिपेमेन्ट बढ्यो, होइन? तपाईँले 2000 तिरिरहनु भएको थियो महिनामा भनेदेखि अब तपाईँले सायद 3000 तिर्नुपर्छ होला वा 4000 तिर्नुपर्छ होला, depending on the loan amount. So anything?
अहिले के छ त ट्रेन्ड? यसले हजुरहरूलाई पर्सनली माइराजले गरेको एक्सपिरियन्स अनुसार चाहिँ सिन्स it started यो रेट्स बढिरहेछ, यसले गर्दाखेरि अलिकति मार्केट अलिक मन्दी भइरहेछ जस्तो फिल हुन्छ कि होइन? People are still है?
I don't think so. अब गोल्ड कोस्टको मार्केट अथवा क्विन्सल्यान्डको मार्केटमै कुरा गर्ने हो भने we are still going pretty strong. Maybe 2 to 3 मन्थ्सको down turn भएको थियो होला 2023देखि 24को अन्तरालमा, तर I didn't feel त्यति बेला चाहिँ मोर्गेज इन्डस्ट्रीमा अलिकति मन्दी भए जस्तो। People still borrowing, yes. जेसनले भने जस्तो the borrowing capacity was affected. अब रिपेमेन्ट बेसी हुनासाथ मान्छेको मोर्गेज बढ्छ, त्यो मोर्गेज बढ्न साथ बरोइङ क्यापासिटी घट्छ। त्यसले गर्दा चाहिँ जुन मान्छेले ओह म $1 मिलियनको घर किन्छु भनेर सोच्ने मान्छेले चाहिँ ल अब 8 लाखमै बजेट बनाउनु पर्ने हुन्छ। सो त्यो बजेट चाहिँ अलिकति घटेको हुन्छ unless they bring more money. तर पिपल स्टिल बाइङ, होइन? हामी क्विन्सल्यान्डमा चाहिँ we were experiencing a lot of investors from Sydney market अनि मेलबर्नको मार्केट, किनभने property are still cheap over there. Median price तपाईँले नयाँ घर किन्छु भन्यो भने पनि अन्डर 650, 700,000मा पाउनुहुन्छ।
गोल्ड कोस्टमा?
Gold Coast, Brisbane, Ipswich, Logan area, त्यो एरियामा।
That's interesting है। कम्पेयर टु गोल्ड कोस्ट, जेसनजी, हजुरले चाहिँ यहाँ सिडनीको मार्केट हेरिराख्नु भएको छ। हामीले पनि त्यो 23को फर्स्टतिर इन्भेस्टमेन्ट प्रपर्टी अब नेक्स्ट वेयर भनेर हल्का रिसर्च गर्दाखेरि एक दुईचोटि गएको थियो हामीहरू त्यहाँ याराबिल्बा भन्ने एरिया अनि त्यो इप्सविच हजुरले भन्नुभएको एरियातिर।
हजुर,
हामी चाहिँ वा, कस्तो धेरै फरक सिडनीमा त जेसन चाहिँ हामीले अब सोच्यो भने एउटा even single storage house, if you are thinking of a buy new house, like a decent size, how much we are thinking at least?
On an average, 1 million plus, yeah, easily.
है?
त्यो जुन मेले भन्यो 650, 700मा यहाँ के आउँछ? It's Sydney or New South, well, सिडनीको कुरा गऱ्यो भने चाहिँ मेबी युनिट एउटा लाइक टु बेडरुम, होइन?
ओ वा, हजुर,
तर अब अगेन ग्रेटर न्यू साउथ वेल्सको कुरा गऱ्यो भनेदेखि लाइक रिजनल न्यू साउथ वेल्समा मेरो क्लाइन्टहरू हुनुहुन्छ ट्यामवर्थ, ब्याथर्स्ट, त्यहाँ चाहिँ सायद घर आउन सक्छ, तर it might still be tough. सबै ठाउँमा बढिरहेछ न्यू साउथ वेल्समा चाहिँ।
वा, इन्ट्रेस्टिङ। अब हामीले के सजेस्ट गर्ने त सिडनीमा बस्ने जुन अहिले चाहिँ अब जो रेडी हुनुहुन्छ फर्स्ट होम लिनको लागि अहिले? किनभने हामी नेपालीहरू बाठो भइसक्यो क्या अहिले, स्टुडेन्ट हुँदा नै टन्नै काम गर्ने, पैसा सेभिङ गर्ने, अनि what is next? PR, permanent residency, And then one house.
Yeah.
हामी अलमोस्ट सबै नेपालीले देख्ने सपना हो त्यो।
मैले पनि त्यही देखाएको थिएँ।
है, we all did that. अब चाहिँ के त, जुन हाम्रो अहिलेको जुन यङ जेनेरेसन हुनुहुन्छ, जोसँग पैसा टन्नै छ, they are ready to go but they don't have त्यो पर्मानेन्ट रेजिडेन्सी होइन, उहाँहरूलाई के एडभाइस गर्ने सिनेमै?
पर्मानेन्ट रेजिडेन्ट हुनैपर्छ भन्ने पनि छैन।
ए, त्यो मेरो एउटा क्वेसन पनि थियो है साँच्चीकै, how it works भन्ने कुरा।
हजुर, there are certain visa types, they don't have to be a permanent resident to borrow money in Australia. र दुई तिनवटा चिज हामीले ध्यान दिनुपर्छ। फर्स्टली चाहिँ if you are not an Australian citizen, if you are not a Australian permanent resident or a New Zealand citizen, you are classified as a foreigner.
Foreign investor.
त्यो Foreigner नाम हुनासाथ there are two things we need to do. एउटा चाहिँ एफआइआरबी अप्रुभल भन्ने हुन्छ, which is foreign investment review बोर्डबाट चाहिँ स्वीकृति लिनुपर्छ घर किन्नलाई। सो रफली अराउन्ड I think अहिले 14,100 जति छ त्यसको फी। त्यो स्वीकृति लिन मात्रै त्यति पर्छ। र सेकेन्ड चिज ध्यान दिनुपर्ने चाहिँ एएफएडी भन्ने हुन्छ। त्यसलाई चाहिँ एडिसनल फरेन अक्वायरर ड्युटी भन्छ। So depends on different states, त्यसको पर्सेन्टेज फरक हुनसक्छ। हामी नर्मल मान्छेले 5 लाखको लागि फर इक्जाम्पल क्विन्सल्यान्डमा एक पैसा फर्स्ट होम बायरले स्ट्याम्प ड्युटी लाग्दैन भने फरेनरले चाहिँ 7% एक्स्ट्रा तिर्छ।
ए okay, and it can be different.
It can be quite a lot.
Okay.
तर in saying that, someone who is a foreigner, who is not a permanent resident can still buy a property. For example, 491 भिजाको कुरा गरौँ न, होइन? एभ्री डे देखिरहेको हामीले धेरै, जेसनले पनि धेरै नै लोन गराएको छ त्यसमा, मैले पनि गराएको छु। इभन नर्सेसहरूलाई त त्यसमा 90,000 इन्कम छ भने उनीहरूलाई पनि एलएमआई लाग्दैन।
ए wow.
So
And they don't have to be a permanent resident.
They don't have to be a permanent resident. 10% deposit. अब 10% डिपोजिट भनेको नर्मल पर्मानेन्ट रेजिडेन्टलाई जति लाग्छ त्योभन्दा अलिकति बेसी हुन्छ, तर they still can buy a property.
Okay, that's interesting. किनभने 2020तिरको कुरा, मेरो साथीहरू जोसँग चाहिँ पैसा अलरेडी थियो, married couple without kids, and they were ready to buy, but then they didn't have permanent residency and they moved out to Canberra. अनि सायद यही थियो होला 40%, अब 40,000 एन्ड प्लस फेरि त्यो एलएमआई हल्का बेसी तिर्नु भएको हुनाले, not from nursing background but had a good money. अनि उहाँहरूले चाहिँ वेट गरेर अहिले पर्मानेन्ट रेजिडेन्सी भएको, literally within month they bought a house, nice house उता क्यानबेरामा होइन। सो I was thinking के it's how much extra they will be paying if they are non permanent residency भनेर। So almost we are saying 40 plus 10,000, 50,000.
14,100 चाहिँ एफआइआरबी अप्रुभलको लागि।
अप्रुभलको लागि मात्र।
मात्र। अनि save about 40,000 to 50,000 depending. अब एकदमै it's a very subjective thing. जति बेसी प्रपर्टी भ्याल्यु भयो त्यति बेसी स्ट्याम्प ड्युटी लाग्छ। So stamp duty plays a very major role. तर यसलाई घटाउने पनि उपायहरू छ। सो घटाउने उपाय चाहिँ ल्यान्ड कसैले किनेर घर बनायो भने चाहिँ ल्यान्डको पोर्सनमा मात्र स्ट्याम्प ड्युटी त्यो एक्स्ट्रा तिर्नुपर्छ।
ए ओ।
सो कतिले सोध्छ, "Oh, should I buy a property now or should I wait for 4 years to get a PR अनि बाई?" तर कतिले चाहिँ ल हुन्छ, म अहिले किन्छु, 4 इयर्समासम्म त त्यो जुन घर किनेको 7 लाखको घर त 9 लाख भइसक्छ। So whatever I'm paying extra, I'm recouping it, plus I'm not paying rent. त्यसले गर्दा पनि फाइदै हुन्छ मलाई भनेर कतिले त्यसरी
What you guys advise? हजुरहरू त प्रोफेसनल हो नि त, so you guys know how it works. हजुरहरूको चाहिँ एडभाइस के हुन्छ अहिले हाम्रो स्टुडेन्ट भाइ अर ब्रिजिङ टेम्पोररी भिजामा बस्नुभएकोहरूलाई चाहिँ हजुरहरूको एडभाइस चाहिँ के रहने गर्छ?
Advice, I think, depends on a personal situation. I tell this to everyone. कसैको पनि गोल एउटै हुँदैन होइन, र त्यो इन्डिभिजुअल क्लायन्टसँग कुरा गरेर if it all works out for them in terms of money, borrowing capacity, किनकि जुन अघि सुन्नुभयो मिरले भनेको एक्स्ट्रा फन्ड्सहरू लाग्यो जुन चाहिँ पिआर सिटिजनले सोच्नु पनि पर्दैन नि त घर किन्नु। जस्तै एफआइआरबीको fee plus extra surcharge, New South वेल्समा 8% लाग्छ प्रपर्टी प्राइसको, त्यसलाई स्ट्याम्प ड्युटी सरचार्ज भन्छ जुन उसले भनेको अघि। सो त्यो सरचार्ज अगेन पिआर सिटिजनले सोच्नु पर्दैन। सो एक्स्ट्रा चिजहरू whether you can manage that or not भन्नाले डिपोजिट अझै बेसी चाहियो नि त।
Normal PR citizen. So again, personal situation, if you have that अनि तपाईँको बोरोइङ क्यापेसिटीले पनि पुग्छ तपाईँले किन्नु खोज्नुभएको घर भनेदेखि, then yes, you can do that. So really depends on your personal goal and situation.
तर if you think, अब म त्यो सिचुएसनमा भएको भने चाहिँ, अनि specially I want to buy house, I have a money, but I don't wanna wait 4 years or 5 years by the time I finish my study. Depends what you're studying. So why to wait? किनभने you will get your own house, you're living in your own house, and plus फेरि त्यो एउटा इक्विटी भन्ने कुरा पनि त हुन्छ नि, होइन?
Yes.
So don't you think it's a wise idea to go and get it rather than wait?
Yeah, if it lines up, if everything lines up, then yeah, definitely.
With your goals?
It's a good thing. You will never go wrong with real estate, especially in a market like Australia. किनकि अस्ट्रेलिया त ठुलै छ, it's a continent by itself. तर we only live in a coastal area. So खालि होइन, in the middle there is nothing.
Correct.
So if you think about it, there's limited land where you can live, होइन? So in that sense, that's why property market यसरी बढिरहेछ यहाँ, होइन? हङकङमा पनि सेम चिज हो, there is no land, there is nothing there. So you'll never go wrong. Like in 2 to 5 years, it will take time, होइन? If you have a long term के भन्छ गोल अर सोचाइ राख्नुभयो भनेदेखि चाहिँ you won't go wrong. So to answer that question, yes, why not? Always real स्टेटमा investment, always yes.
हो नि।
अर्को एउटा, that's correct. अर्को एउटा क्वेसन, धेरै नै आउने क्वेसन, स्पेसली म चाहिँ नर्स भएको हुनाले मेरो साथीहरू पनि nurses, and they are not even married but ready to buy a property and trying to आफ्नो फिक्स गरिहालौँ फ्युचरको लागि भनेर उनीहरूले चाहिँ सोध्ने क्वेसन। अब म चाहिँ काइन्ड अफ हाम्रो ब्याचमा चाहिँ सायद म नै फर्स्ट थिएँ होला घर चिन्ने, प्रपर्टी किन्ने मान्छे चाहिँ, अनि they always ask, should I go for a unit or home, के गर्ने भन्ने क्वेसन हुन्छ क्या जहिले पनि। अनि what you guys advice त्यस्तो पर्टिकुलर मान्छेहरू जो चाहिँ सिङ्गल छ but they are looking for property, should they go for like a land and build a house or unit? What makes a financial better in, like, let's say after 10 years or 7 years time? Mihirji हजुरबाट।
माटोमा इन्भेस्ट गर्नुपर्छ बेसिकली, होइन? सबैले भन्छ माटोमा इन्भेस्ट गर भनेको ल्यान्डमा इन्भेस्ट गर, किनभने ल्यान्ड एप्रिसिएट्स मोर।
Okay.
अघि भर्खर जेसनले भनिरहेको थियो, there is very limited land that we live in. माथि हाई राइज भनेको युनिटहरू भनेको चाहिँ सबै हावामा बनाएको हुन्छ, किनभने you don't own the land. तर land is the thing that appreciates. त्यसले गर्दा चाहिँ फाइनेन्सियल लङ टर्म डिसिजनमा there is two kind of income के प्रपर्टीमा। एउटा चाहिँ रेन्टल इन्कम हुन्छ, मैले चाहिँ इन्भेस्टरको दिमागले सोचेको, एउटा चाहिँ क्यापिटल गेन्स भन्ने हुन्छ। र दुइटामा तुलना गर्ने हो भने प्रायः जसो 90% of the time house र ल्यान्ड भएको चाहिँ appreciates more than a unit. So हामीले we can advise clients, we can only recommend, होइन? So we recommend try to go for house and land or try to go for established house where there is a land instead of going for a unit. तर अब कति पर्सनल सर्कमस्टान्सेस हुन्छ, ल्यान्ड र हाउस 8 लाख होला, तर मेरो बोरोइङ क्यापेसिटी 5 लाख मात्र होला। तर in that circumstance you can't do anything, but you want to buy a property, त्यति बेला चाहिँ युनिट किनेकै ठिक छ, किनभने you can't by that भनेपछि केही त किन्नु पऱ्यो नि। So it really depends on the personal circumstance.
On that note, मैले जब मेरो first property, when I bought my first property, I started with a unit.
Yes.
So that was, I don't know, 2012 मा। So सिडनीको मार्केट अलिकति फरक छ, there's lot of units, होइन? And it's okay, अघि भने जस्तै if affordability नै त्यही छ भनेदेखि then you can do that too. So personally मेरो, मैले जुन अघि भने युनिट किनेको थिएँ मैले, it was in a place called Penshurst. So it's a nice place close to the city हुन्छ नि, because I was young again, मैले कपलै भएर किनेको थिएँ। तपाईँले अघि सिङ्गल हुँदाखेरि घर किन्नु कि युनिट किन्नु, म कपलै हुँदाखेरि बुढाबुढीले हामीले युनिट किनेको थियौँ, होइन? So it went up in price. So त्यसले गरेर तपाईँले जुन अघि इक्विटीको पनि नाम लिनुभएको थियो, सो the equity भनेको चाहिँ you buy it in a certain price And then over the period of time, obviously the value of the house goes up. So you buy it for 500, and then in 5 years' time, let's say it's worth 800,000. So that 300,000 that went up, that you can access in different ways, होइन? त्यो चाहिँ अलि अझै लामो हुन्छ यो कुरा, तर just that's called equity, the rise in your property value. So मैले त्यो युनिट किनेको पनि प्राइस बढ्यो, त्यसले गरेर मैले अर्को घर किन्न सकेँ। सो किनकि हरेक टाइम त्यो 5%, 10%, 20% deposit हुँदैन नि त घर किन्नलाई। So you can use that property to buy another one. So wherever you start, it's okay.
Just start from somewhere.
There's no wrong. Yes, you have to start from somewhere.
So going back to त्यो इक्विटीको कुरा, हजुरले भन्नुभयो नि 500मा किनेको 800 गयो, त्यसपछिको त्यो इन बिट्विनको 300 क्यापिटल छ नि, त्यो can I use it to buy another property or do I have to be honest with that bank? कसरी वर्क गर्छ, कसले गर्छ यो? त्यो हजुरहरूको काम हो? How you guys help your त्यो क्लाइन्टलाई?
Definitely, mortgage broker को काम हो। We'll be happy to help.
त्यो So how it works, like कसले गर्छ त्यो arrangement, or do I need to go mortgage broker, मलाई यस्तो यस्तो गर्नु छ भनेर?
So yes,
कि अब कतिपयलाई त थाहा हुँदैन होला नि त, how do I know त्यो इक्विटी बढ्यो भनेर मेरो घरको? How this whole system works?
Valuation. So हरेक ब्याङ्कको आफ्नै भ्यालुएसन सिस्टम हुन्छ। त्यो भ्यालुएसन सिस्टममा राखेर तपाईँले कतिमा किन्नु भएको से 2019मा र आजको हामीले भ्यालुएसन गर्दा त्यो ब्याङ्कको भ्यालुएसन कति आउँछ, त्यसको डिफ्रेन्स र त्यो भ्यालुएसनको माइनस तपाईँको एक्जिस्टिङ लोनको डिफ्रेन्स नै इक्विटी हो। सो बेसिक।
अनि त्यो इक्विटी चाहिँ 100% नै मैले युज गर्न पाउँछु? For example, if I wanna buy second property from that equity or no?
80% भनौँ,
80%.
अलिकति एलएमआईको कुरा आउँछ त्यसमा। सो यस, प्रिटी मच तपाईँले युज चाहिँ गर्नु पाउनु। इन सर्ट एन्सर गर्दाखेरि yes, you can use that equity to.
Okay, किनभने मैले क्वेसन कि कतिजनाहरूले फर्स्टमा जुन स्पेसली यो साउथ वेस्टतिर घर किन्ने मान्छेहरू हुनुहुन्थ्यो नि, like Glenfield, Edmondson Park, Badia or even Oran Park, उहाँहरूले लास्ट टाइम किनेको भन्दा अहिले त उहाँहरूको प्रपर्टी मार्केट त अफकोर्स it's बुम्ड होइन? अनि now these are the people who has now like third or fourth property. So I'm thinking, what is the trick here? Maybe I don't know. So त्यो ट्रिक चाहिँ के हो होइन, अरू प्रपर्टी जोड्नको लागि? अनि प्लस हाम्रो लिसनरहरूलाई पनि, सो this in simple वेमा भन्दाखेरि चाहिँ मोर्गेज ब्रोकरकोमा जाऊ अनि उहाँहरूले चाहिँ they will show you path, correct?
Yes, in short, yes.
हजुरले पनि गर्नुभयो त्यस्तो? यो कतिको पोसिबल भयो फर्स्टमा गर्दाखेरि?
त्यही मैले अघि भने, मेरो फर्स्ट युनिट जब 2012मा किनेको थिएँ, so I bought it for 335,000. So
335,000मा मात्रै पेन्समा?
unit, yes. अलिकति त्यसमा सस्तोमा पाएको किन थियो भनेदेखि बाहिर it was probably a stone's throw away track चाहिँ, त्यो ट्रेनको ट्र्याक।
ए, ओके।
सो घाटा घाटा गरेर राति आवाज आउँथ्यो होइन, स्पेसली फ्रेट ट्रेन जाँदाखेरि। So obviously what I'm trying say is, as a first home buyer, I still jumped into that market. At least I jumped in नि त त्यो हेरेर पनि, and then it rewarded me, किनकि few years from down the track त्यसको भाउ बढ्यो होइन। प्रपर्टीको मार्केट घट्दै बढ्दै घट्दै बढ्दै माथि नै जान्छ होइन। सो गयो, त्यसपछि मैले त्यही इक्विटी भन्ने चिज क्यापिटलाइज गरेँ, त्यहाँबाट अलिकति पैसा निकालेँ। लोन बढ्छ होइन, फ्रीमा त दिँदैन ब्याङ्कले। सो मैले जति Equity access गरेँ, लेट्स चाहिँ 100,000 एक्सेस गरेँ भने मेरो 100,000 लोन बढ्यो, current loan, but still that 100,000 I put it as a deposit मेरो अर्को घर किन्नलाई।
Course.
अनि त्यसपछि then that's how it starts. तपाईँले जुन अघि भन्नुभयो, second, third, fourth property, that's how it goes on.
तर भेरी इम्पोर्टेन्ट थिङ, त्यो इक्विटी युज गर्दाखेरि इक्विटी युज गर्छु भनेर मात्रै मिल्दैन। इक्विटी युज गर्नलाई आफ्नो इन्कम पनि सपोर्ट गर्नु पऱ्यो। सो मेरो इक्विटी 5 लाख होला अरे, तर मेरो इन्कम नै धेरै, त्यो इक्विटी युज गर्न इन्कम छैन भने त्यो इक्विटी दिँदैन ब्याङ्कले।
A, okay.
So very important thing is a borrowing capacity, त्यो इन्कम त्यो इक्विटी युज गर्नलाई।
त्यो यस्तो होइन कि मसँग इक्विटी छ, म गएर निकाल्छु भनेर अनि I don't have any work, that doesn't work in that way.
That does not work, yeah.
Okay, so at the end of the day त्यो क्यापेसिटी भन्ने कुरा चाहिँ जहिले पनि आफूले कति इन्कम गरिरहेछ भन्ने कुराले डिटर्माइन गर्छ।
हजुर।
Yes,
मलाई थाहा थिएन यो कुरा चाहिँ।
yeah, धेरै चिजले डिटरमाइन हुन्छ, तपाईँको इन्कम, तपाईँको फ्यामिली स्ट्रक्चर हुन्छ नि, single, like family with two kids, family with three kids, सबैले फरक पर्छ।
ओके।
तपाईँको लायबिलिटिज, कमिटमेन्ट्स भनेको पर्सनल लोन, कार लोन छ कि, तपाईँको क्रेडिट कार्ड छ कि, तपाईँको क्रेडिट हिस्ट्री नै पनि अलिकति लाइक बिग्रेको छ कि क्रेडिट हिस्ट्री भन्ने चिज हामी एज अ नेपाली हामीलाई युज टु छैन, किन नेपालमा क्रेडिट हिस्ट्री भन्ने नै हुँदैन, होइन? तर यहाँ हरेक एकजना, हरेक मान्छे इन्डिभिजुअलको एउटा क्रेडिट फाइल हुन्छ। सो त्यो क्रेडिट फाइलमा सबै चिज देखिन्छ, 5 इयर्सको हिस्ट्री देखाउँछ। सो जसमा चाहिँ तपाईँको पर्टिकुलर क्रेडिट कार्ड, सिबिएको क्रेडिट कार्ड कसरी चाहिँ युज गरेको थियो, are you paying it on time or not, were you late 30 days or 60 days, so त्यो मार्कहरू हुन्छ। सो थिङ्स लाइक that सबै चिजले फरक पार्छ। खालि इक्विटी एउटा छ भन्दैमा चाहिँ निकाल्न पाइँदैन। Like there lot of variables at play.
त्यो क्रेडिट हिस्ट्रीको कुरा गरिराख्दाखेरि मलाई चाहिँ टु बी अनेस्ट के पनि थाहा थिएन यो how it works, कसले हेर्छ, यो कसले हेर्ने मान्छे पनि हुन्छ र जस्तो फिल हुन्थ्यो, होइन? But when we decided to buy a property, त्यति बेला चाहिँ हल्का थाहा हुँदै गयो, होइन? जुन हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूले म्याक्सिमम् युज गर्नुहुन्छ credit card, which we all have done. उहाँहरूले केही कुरा छ यस्तो अहिलेदेखि नै सोचिराख्नुपर्ने ताकि it will not impact in their credit history down the line they will go for a property and things like that? के कुरामा ध्यान दिनुपर्छ होला उहाँहरूले if they are preparing to?
सबभन्दा इम्पोर्टेन्ट एडभाइस चाहिँ सबैलाई, फर स्टुडेन्ट मात्र होइन कि हामी सबैलाई, क्रेडिट भन्न साथ एउटा बरो गरेको चिज हो, होइन? Credit can be a credit for car loan, personal loan, अनि जेसुकै बरो गरे तापनि टाइममा तिर्नु पऱ्यो। You can't be late, किनभने जहाँ लेट हुनसाथ you will have a mark in your credit file. जहाँ क्रेडिट फाइलमा मार्क हुन्छ, भनौँ न फर इक्जाम्पल, मैले तपाईँसँग पैसा लिनु छ र मैले तपाईँलाई टाइममा नतिरेँ भने तपाईँले मलाई नेक्स्ट टाइम पैसा दिनुहुन्न नि।
त्यो चाहिँ हामी नेपालीहरूको बानी धेरै नै हुन्छ, पैसा चाहिँ इजिली लिन्छ।
इजिली लिन्छ। र यो ब्याङ्कको केसमा कस्तो हुन्छ भने नि, फर इक्जाम्पल तपाईँ कमनवेल्थ ब्याङ्कमा हुनुहुन्छ, तपाईँले कमनवेल्थको क्रेडिट कार्ड युज गर्नुभयो, टाइममा तिर्नु भएन, उता गएर चाहिँ होम लोन एएनजेडसँग राख्नुभयो। एएनजेडलाई त थाहा हुँदैन यत्तिकै कि तपाईँले तिरिरहनु भएको छ कि छैन, त्यस कारण क्रेडिट चेक गर्छ उनीहरूले। क्रेडिट चेक गरेर तपाईँको फाइल हेरेर उनीहरूले, ओह, यो मान्छेले त 2 महिना ढिलो गरेछ है क्रेडिट फाइलमा, के अरे आफ्नो क्रेडिट कार्ड तिर्न, त्यो देख्न साथ त्यो ब्याङ्कले त तैँले मलाई 5 लाखको लोन मागिरहेछस्, भएको 2000को क्रेडिट कार्ड टाइममा तिरेको छैनस्, म तँलाई किन लोन दिने?
अनि त्यो एएनजेडहरूले डिफ्रेन्ट ब्याङ्कको इन्फर्मेसनहरू एक्सेस गर्न पाउँछ त?
सबै पाउँछ। अहिले झन् ओपन ब्याङ्किङ आउँदैछ। ओपन ब्याङ्किङ अलिकति कम्प्लिकेटेड छ सम्झाउनलाई, तर सबै ब्याङ्कले सबै चिज देख्न सक्छ कि।
ए वा, त्यसो भएपछि यो होइन कि होइन म क्रेडिट कार्ड अब बाल छैन सिबिएको, एएनजेडमा जान्छु अर न्याबमा जान्छु, I'll start different account भन्ने हुँदैन।
हुँदैन।
We need to be careful from the beginning.
र त्यो मात्र होइन, अहिले झन् यति धेरै बाई now pay letter स्किमहरू आएको छ, Afterpay, Zip Pay, Pay in 4.
Yes. Step pay.
Just yeah, try to be very careful using all of these credits के।
Yeah.
So त्यसले पनि क्रेडिट हिस्ट्रीमा इम्प्याक्ट गर्छ?
Massively.
Massively.
More than more.
म त झन् यति धेरै युज गर्छु त्यो आफ्टर पे भन्ने, ओ God.
हजुर।
So it's not like तपाईँले एभ्री टाइम युज गर्दाखेरि होइन, तपाईँले जुन त्यो फेसिलिटी जब तपाईँले अप्लाई गर्नुहुन्छ त्यतिखेर त्यो क्रेडिट फाइलमा चाहिँ तपाईँको क्रेडिट स्कोरिङ भन्ने चिज पनि हुन्छ। सो होइन, सो त्यो क्रेडिट स्कोर चाहिँ तपाईँले जति जति इन्क्वायरी गर्नुहुन्छ वा क्रेडिटलाई अप्लाई गर्नुहुन्छ त्यो क्रेडिट स्कोर घट्दै घट्दै जान्छ होइन। So as a student, if we are just talking about student, मैले पनि मेरो पनि तिन चारवटा क्रेडिट कार्ड थियो, फी भयो तिर्नु पर्थ्यो, अल that stuff. So हामीले चाहिँ के गर्छ, एउटासँग पायो त्यसपछि अर्कोसँग अप्लाई गर्छ, फेरि अर्कोसँग अप्लाई गर्छ, तिन चारवटा क्रेडिट कार्ड हुन्छ।
करेक्ट।
सो त्यो हरेक क्रेडिट कार्ड जब फ्रिक्वेन्ट इन्क्वायरी भयो नि त, सेम सिमिलर टाइपको क्रेडिटको लागि, फेसिलिटीको लागि credit card, credit card, credit card, त्यसले गरेर तपाईँको त्यो क्रेडिट स्कोर एकदमै घट्दै जान्छ होइन। Compare that with buy now pay later credit card. तपाईँको यो होम लोनकै कुराहरू न, होम लोनको जब क्रेडिट उनीहरूले इन्क्वायरी गर्छ त्यतिखेर पनि तपाईँको क्रेडिट स्कोर अलिकति घट्न सक्छ होइन।
इन्क्वायरी गर्दा पनि घट्छ?
मतलब क्रेडिटको अप्लाई गर्दाखेरि चाहिँ सो त्यो क्रेडिट स्कोर घट्दाखेरि जति घट्छ नि होम लोनको तपाईँको 1 मिलियनको लोनले तपाईँको त्यो 2000को बाई now pay लेटरले झन् बेसी घटाइन्छ तपाईँको क्रेडिट स्कोर।
ए ओके।
त्यो त्यस्तो खालको क्रेडिट फेसिलिटी हो क्या। सुन्दाखेरि रमाइलो लाग्छ किन्दाखेरि, ए म अहिले चारवटा पेमेन्टमा पे गर्छु भनेर, तर you don't know what is how it's gonna impact you later on when you're trying to apply for a bigger credit facility like a home loan.
ओहो,
So त्यही भएर छ भन्दैमा युज नगर्नु, म चाहिँ त्यो भन्छु। गर्ने जब पैसा छ खल्तीमा भनेदेखि बरु पैसा आफ्नै पैसाले तिर्नु न। सो
इन्ट्रेस्टिङ। म जस्तै कति धेरै छ होला कि, म एउटा इक्जाम्पल मात्रै, जसले चाहिँ we don't think about यो बिहाइन्ड the स्टोरीहरू।
yes, definitely.
तर धेरै चाहिँ सर्भिस, अब उनीहरूले क्रेडिट पनि दिइरहेको हुन्छ कति धेरै, फेरि
Yeah, exactly.
हो नि।
युज it भनेर, अनि we just use it.
तर सबभन्दा अर्को चिज चाहिँ एकदमै ध्यान दिनुपर्ने यही कुरामा चाहिँ फोन बिल्सहरू या इलेक्ट्रिसिटी बिल्सहरू। कतिजनाले चाहिँ ए यो भोडाफोनसँग ल्याएछ, अब म त्योसँग लिन्न, म पैसा तिर्दिनँ भनेपछि त्यो भोडाफोनले पनि तपाईँको क्रेडिटमा असर पार्न सक्छ।
Oh wow.
Yeah.
Electricity company for example ओरिजिनले तपाईँलाई टाइममा नतिर्नु भएर तिनीहरूसँग डिस्प्युट भयो भने त्यहाँ पनि क्रेडिट हिस्ट्रीमा नराम्रो असर पर्न सक्छ। सो त्यो क्रेडिट कार्ड आफ्टर पे मात्र होइन, होम लोन मात्र होइन, यो फोन पनि एकदमै नोटोरियस छ, स्पेसली भोडाफोनहरूको लास्ट धेरैवटा इन्सिडेन्ट देखाएको छु मैले। सो त्यसले पनि असर गर्छ।
So be केयरफुल, यस्तो बिल्सहरू आयो कि टाइममै तिरिहाल्नु पऱ्यो, don't try to avoid it.
Yes. Yeah.
अनि अरू अरू के चलाउँछु मैले, म त आफूलाई टेन्सन भयो, अब मेरो कुरा सोचिरहेको छु म।
होइन, तपाईँ त्यस्तो डराउनु पर्दैन। खालि भन्नु खोजेको के हो भनेदेखि फ्रिक्वेन्ट इन्क्वायरी नगर्नु। एउटा आफ्टर पे छ भनेदेखि पनि ठिकै छ, तर कस्तो हुन्छ भने आफ्टर पे पछि फेरि जिप पे, जिप पे पछि फेरि स्टेप पे हुन्छ नि।
अनि गो कार्ड, त्यो हार्भी नर्मनमा ग्रिन कार्ड के के हुन्छ नि तिनीहरू।
एक्ज्याक्टली, यस, हो, that's a killer. त्यो कस्तो हुन्छ, त्यो हार्भी नर्मनमा 0% इन्ट्रेस्टमा पर्चेज भन्छ होइन, तर बिहाइन्ड the scene कस्तो हुन्छ भनेदेखि कतिजना क्लाइन्टलाई थाहा पनि हुँदैन कि ल्याटिट्युड वा गोको क्रेडिट कार्ड हो रहेछ भनेर।
हो,
सो हामीले जब होम लोन अप्लाई गर्छ, ए तपाईँको त क्रेडिट कार्ड रहेछ ल्याटिट्युडको, कसरी थाहा भयो?
अँ हो हो,
क्रेडिट इन्क्वायरी गर्दा थाहा भयो नि त हामीलाई चाहिँ। अनि ए हो र, मलाई त थाहै थिएन, मैले त केही लिएकै छैन, मसँग त कार्डै छैन ल्याटिट्युडको। तपाईँले के किन्नु भएको थियो कहीँ गएर, like 'cause we know what to ask होइन। तपाईँले के किन्नु भएको थियो हार्भी? ओ अँ, म ल्यापटप किनेको थिएँ। ए मलाई थाहै छैन।
करेक्ट।
सो के हुन्छ भने त्यहाँ जानुहुन्छ, उनीहरूले चाहिँ तपाईँलाई ल्यापटप दिन्छ, तर उनीहरूले ल्याटिट्युड क्रेडिट कार्डको तपाईँलाई अप्लाई गरिदिन्छ एउटा कार्ड। त्यो कार्डले चाहिँ उनीहरूले पैसा लिइसकेको हुन्छ हार्भी नर्मनले स्वाइप गरेर।
मलाई एक्ज्याक्टली त्यही भएको छ।
Okay.
मैले फर्स्टमा यो घरको मेरो अलमोस्ट सबै फर्निचरहरू हार्भी नोर्मनबाट किनेको, अनि they were like literally 12 months हो कि 24 months free of interest.
Yes.
अनि हुन्छ नि सबै Sounds very good.
Sounds very good. त्यही त।
अनि we did that.
Yeah.
अनि गड, से
तपाईँलाई थाहा थियो तपाईँले क्रेडिट कार्ड पाउनु लाग्नु भएको छ त्यसमा भनेर?
no, I thought credit card भनेर त भन्दै भन्दैन नि त त्यसलाई, it's not credit card, त्यो गो कार्ड हुन्छ अनि interest free, you buy it and pay it later भने जस्तो हुन्छ नि।
It is a credit card. त्यो गो कार्ड भनेको नै I think Latitude took over Go.
On
Latitude.
So Go card is a credit facility which is actually a credit card.
Latitude go card.
So तपाईँलाई स्टेटमेन्ट आउँदाखेरि तपाईँको त्यसरी लेखेकै हुन्छ गो कार्ड भनेर, अनि त्यहाँ क्रेडिट लिमिट लेखेको हुन्छ र कति तिर्ने भनेर।
अनि त्यो पनि धेरै छ भने it will eventually affect your borrowing capacity. त्यस्तो पनि धेरै हुनु भएन, अनि भए पनि टाइममा तिरेर मेन्टेन त्यो पेमेन्ट सिस्टम, अब मन्थली हो कि फोर्टनाइटली।
यस, या।
इन्ट्रेस्टिङ।
मेरो कतिजना क्लाइन्टले यसमा एउटा चिज याद आयो, क्लाइन्टले भन्नुहुन्छ कि ए अँ मलाई भनेर मेरो त दाइ क्रेडिट कार्डै छैन, सो मेरो क्रेडिट हिस्ट्री पनि हुँदैन होला, मलाई त साथीले क्रेडिट कार्ड अप्लाई गर भनेको थियो, पछि होम लोन
अँ, त्यो मलाई पनि भनिन्छ एक दुईजना साथीहरूले, त्यस्तो हुन्छ हो।
पछि Not necessary, किनकि अघि मिहिरले टच गरेको थियो तपाईँको Vodafone, any type of facility where you use first and you pay later is a credit facility. तपाईँले भोडाफोनको बिल त सुरुमा युज गर्नुहुन्छ, at the end of the month तपाईँलाई बिल पठाउँछ उसले कति युज गर्ने, त्यो पनि त क्रेडिट फेसिलिटी हो नि त। So that's what he touch कि भोडाफोनको बिल पे गरेन भने उसको पनि राइट हुन्छ त्यो क्रेडिट फाइलमा दाग हालिदिने क्या तपाईँको, यसले तिरेको छैन है यो बिल टाइममा भनेर।
अनि त्यो कहिलेसम्म रहन्छ हाम्रो हिस्ट्रीमा? For how long it will stay there?
5 years.
5 years.
हजुर, नर्मली चाहिँ 5 इयर्ससम्म रहन्छ त्यो चाहिँ।
अनि त्यस्तो बिग्रिसक्यो ल, अब म एउटा इन्डिभिजुअल हो जो चाहिँ एकदम नटी थियो, केही पनि गरेन, बिल सिल तिरेन, ध्वस्तै भयो होइन, but down the line in 3 years time I have work really hard, अब चाहिँ मसँग पैसा पनि जम्मा भयो, अब now I'm ready to go for a big loan, for let's say property loan. So त्यो टाइममा चाहिँ के गर्ने त? अब ड्यामेज त भइसक्यो, how we can fix that?
दुई किसिमको ड्यामेज हुन्छ। एउटा इन्टेन्सनल ड्यामेज हुन्छ, आफूले जानी जानी होस् म पैसा तिर्दिनँ भनेर गरे हुन्छ। एउटा चाहिँ अनइन्टेन्सनल हुन्छ, जहाँ चाहिँ फर इक्जाम्पल म एउटा एड्रेसमा बस्थेँ र त्यो एड्रेसबाट मुभ भएँ र त्यो बिलहरू चाहिँ त्यो पुरानो एड्रेसमा आइरहेको थियो र मलाई थाहा थिएन। फर इक्जाम्पल जेन्युन रिजनले जुन भएको हुन्छ, त्यो चाहिँ तपाईँले फाइट गरेर आफ्नो दाग मिलाउन सक्नुहुन्छ क्रेडिट हिस्ट्रीबाट। So there are lot of credit repair companies as well. So हजुर, जब मान्छेहरू आउँछ हामी कहाँ, obviously we'll then advise them or recommend them to go to these people and seek help.
Oh wow. Okay.
कतिवटा केसमा त like almost 80 to 90% of the time त्यो क्रेडिट हिस्ट्रीबाट मेट्छ त्यो दाग।
A okay, there is, so they will do it.
हजुर, सो क्रेडिट repair कम्पनीजहरू हुन्छ जसले चाहिँ Help गर्छ। हजुर, र त्यो भइसकेपछि त That's fine to borrow.
या त्यो
अनि हजुरहरूले पनि त्यो असेस गर्नुहुन्छ क्लाइन्टलाई, कोही आयो एकदमै ड्यामेज छ, you guys have the contacts like as a part of your service, त्यो पनि हो एउटा?
Yeah, look, it's not actually, but we do provide it. मेरो कति इन्सिडेन्ट्सहरू छ, क्लाइन्टहरू जब आउनुहुन्छ, सबै रेडी गऱ्यो, क्रेडिट हामीले हेर्दाखेरि ओके, एकदमै नराम्रो छ, it's very good, राम्रो इन्कम, राम्रो डिपोजिट, हेर्दाखेरि राम्रो घर किन्न सक्नुहुन्छ, तर क्रेडिट फाइल बिग्रेको हुन्छ। सो त्यो इन्सिडेन्ट्समा then we tell them, hey, this is what you gotta do. यस्तै क्रेडिट फेसिलिटी, क्रेडिट प्रोभाइडर। अघि तपाईँ हाँस्नु पनि भयो, सायद तपाईँ अचम्म लाग्यो होला, त्यस्तो पनि बिजनेस रहेछ कि क्रेडिट स्कोर पनि फिक्स गर्ने।
हो नि अब।
यस, सो त्यस्तो पनि बिजनेस छ र तिनीहरूले गर्छ पनि। कतिजना क्लाइन्टहरूको फिक्स भएको छ। टाइम लाग्छ, आजको भोलि हुँदैन, 2-4 हप्ता लाग्न सक्छ वा 1-2 महिना पनि लाग्न सक्छ, depending on how bad it is. तर यस, अलिकति पैसा पनि उनीहरूले लिन्छ। No, they won't work for free. तर यस, it is fixable. अनि हामीले त्यसरी रेकमेन्ड पनि गर्न सक्छौँ, कोही काम गरेको छ भनेदेखि हामीसँग हुन्छ, यो मान्छेसँग कुरा गर, यो बिजनेससँग कुरा गर भनेर।
छ यस्तो हजुरहरूको हामी नेपाली कम्युनिटीको कुरा गर्दाखेरि कसैको चाहिँ where you could not help, किनभने खतमै भएको थियो, even the credit repair, whatever the company, they could not fix it, त्यस्तो पनि छ कुनै एक्सपिरियन्स हजुरको है?
मेरोमा त छ, एक दुईचोटि भएको छ त्यस्तो हजुर। सो या it's तर in saying that every deal has an opportunity के हाम्रोमा।
हजुर।
त्यस्तो ब्याङ्कहरू पनि छ कि जहाँ चाहिँ जसको क्रेडिट हिस्ट्री राम्रो छैन, त्यसलाई पनि एक्सेप्ट गर्ने ब्याङ्कहरू छ। त्यस कारण मैले तपाईँलाई अघि एउटा इक्जाम्पल दिएको थिएँ, we do all the leg work भनेको थिएँ। The second thing, we choose lenders based on your financial circumstances. त्यो सेकेन्ड पोइन्ट हो कि र भेरी इम्पोर्टेन्ट पोइन्ट हो कि त्यो, why we choose mortgage brokers भनेर, किनभने there are banks who will take you regardless of your credit history.
भनेपछि समस्याको समाधान चाहिँ छ, गएर माइडास जस्तो प्रोफेसनल मान्छेहरूलाई भेट्नु चाहिँ पऱ्यो।
छ। हजुर,
You need to know where to go and seek for help, होइन त?
यस, या तपाईँ ब्याङ्कमा जानुभयो भनेदेखि उनीहरूले क्रेडिट हिस्ट्री बिग्रेछ भनेदेखि sorry, decline, that's all you will get.
एक्ज्याक्टली।
They won't tell you what to do after that. Who will tell you? That's mortgage brokers. They will tell you because they want to get you. We personally want you to get from where you are to where you want to be. So that could take time. मैले अघि भने जस्तो मैले पर्सनल्ली एक वर्षसम्म पनि वर्क गरेको छु एउटा क्लाइन्टको, and that was because of his credit history बिग्रेको भएर। I work with him back and forth. Like, we don't get paid for that. We don't get paid for talking to him and telling him what to do and हुन्छ नि के गर्नुपर्छ, कहाँ कन्ट्याक्ट गर्नु, but we still do it. Why? Because we want to see you where you wanna be. Bank don't do that. ब्याङ्कको लागि त तपाईँ नम्बर मात्र हो। तपाईँ अघि सिबिएमा जानुभयो फर्स्ट होम किन्नलाई भन्नुभयो।
तर फेरि एउटा त्यो like when you first come from Nepal होइन, त्यो I think first अथवा सेकेन्ड डेमा हरेक नेपालीले गर्ने काम गएर टिएफएन फिक्स गर्ने, ब्याङ्कमा गएर एउटा अकाउन्ट खोल्ने, भोडाफोनको एउटा सिम लिने, त्यो स्टार्टरहरूमा पर्छ क्या त्यो चाहिँ हुन्छ नि स्टार्टर हरेकले गरेको छ होइन, मैले पनि गरेको छु।
अकाउन्ट खोल्ने, हजुर, starter kit हो।
But then I been with CBA for now 13 years. अनि त्यो एउटा अट्याचमेन्ट हुँदो रहेछ कि। अनि सबैले फेरि के पनि भन्छ भने if you stick with the big bank, big four, whatever, they will look after you भन्छ नि, is that true?
I think there is no loyalty with the bank, number one. मैले अहिलेसम्म, म पनि सिबिएमा क्लाइन्ट भएको अलमोस्ट 20 इयर्स भइसक्यो, तर I still feel CBA does not look after me. मैले सिबिए भन्ने नाम त भन्नु हुँदैन अहिले, तर bank is not loyal to you basically, किनभने तपाईँ घर लोनकै कुरा गर्दाखेरि they look after existing client less than a new client. So new क्लाइन्टलाई उनीहरूले बेटर रेट दिन्छ जहिले पनि।
Oh, really?
So that's a myth तपाईँले जुन भन्नुभयो नि कि या एक्जिस्टिङ क्लाइन्टलाई they look after you, there is no loyalty from the bank.
Eh, okay, good to know. Okay, so don't get emotionally attached like I am.
Yeah, no.
त्यो आफू नै चाहिँ के what works for you, go with that option होइन।
हजुर,
2016मा मिहिरजीले जति बेला गोल्ड कोस्टमा स्टार्ट गर्नुभयो नि जुन इन्भेस्टमेन्ट मार्केट, त्यति बेलाको र अहिलेको के छ डिफ्रेन्ट ट्रेन्ड कस्तो छ अहिले, के डिफ्रेन्ट पाउनुहुन्छ?
2016मा त एकदमै स्लो थियो मार्केट है, गोल्ड कोस्टमा बल्ल स्टार्ट हुँदै थियो।
बाहिरहरू कस्तो फरेनर, I mean Nepali कम्युनिटीको हुन्थ्यो त्यति बेला पनि कि?
एकदमै थोरै, नेपाली कम्युनिटी धेरै नै थोरै थियो त्यति बेला। अहिले चाहिँ अलिक धेरै नै बढाएको छ, स्पेसली क्विन्सल्यान्ड, क्यानबेरा, ट्यासमेनियाबाट धेरै मुभ हुनुभएको छ मान्छेहरू क्विन्सल्यान्डतिर।
Gold Coast was very very quiet त्यति बेला 2015 16मा।
अनि त्यस्तो नेपालबाट आएको मान्छे, हजुरले के गर्नुभयो? स्टडी गर्नुभयो मर्गेज ब्रोकिङ अथवा how did you start your career? किनभने could be risky, नेपालीहरू धेरै छैन, कसलाई बेच्ने, को आउँछ?
छैन, हो।
How did you start your journey then?
मेरो चाहिँ म अस्ट्रेलिया चाहिँ 2004मा आएको। आएपछि सिधै मेरो सबै साथीहरू फेरि सिडनीमा थियो, तर म चाहिँ सिधै गोल्ड कोस्ट गएँ, किनभने म चाहिँ होटल म्यानेजमेन्ट पढाएको थिएँ नेपालमा।
ए
त्यसै कारण चाहिँ अब त्यति बेला त इन्टरनेट फेसिलिटीहरू पनि धेरै राम्रो थिएन। 2004मा आउँदाखेरि हाम्रो इन्टरफेस हाम्रो दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ ल गोल्ड कोस्ट जाऊ, त्यहाँ चाहिँ होटलहरू राम्रो छ, कोस्टल एरिया हो, त्यहीँ तिमीलाई ठिक हुन्छ भनेपछि ल हुन्छ भनेर सिधै आइयो।
ए हजुर।
आएपछि 2 वर्ष पढेर त्यति बेला पिआर भन्ने पनि केही पनि थाहा थिएन है। पिआर त मैले वान इयर सकिसकेपछि त्यहाँको इन्डियन साथीहरू, धेरै नेपाली थिएन, इन्डियन साथीहरूले भनेर जाऊ पिआर लिन मिल्छ यहाँ भनेपछि एक वर्ष पढिसकेपछि पिआर लिने कुरो गरेको त्यहाँ गएर त्यहाँको एउटा सलिसिटरसँग।
ए वाउ,
सो त्यही दौरान म होटल इन्डस्ट्रीबाट आएको भएर चाहिँ मेरो फुल करियर नै होटलमै बित्यो। र 2016मा सर्टेन लाइफस्टाइल चेन्ज गरौँ भनेर चाहिँ मोर्गेज इन्डस्ट्रीमा स्टार्ट गरेको र केही पनि ब्याकग्राउन्ड छैन फाइनेन्स इन्डस्ट्रीको पहिला, तर पनि we struggle quite a lot.
ए wow,
Mortgage broking पढेर यहाँ सिडनीमा आएर त्यसपछि स्टार्ट गरेको 2016देखि। नेपालीहरू छैन, तर स्टार्ट चाहिँ साथीहरूलेदेखि हेल्प भयो, दुई तिनजना अकाउन्टेन्ट रिफरलहरू हुनुहुन्थ्यो, उहाँहरूबाट हेल्प भयो। सो करियर चाहिँ त्यहाँबाट स्टार्ट भयो। थ्याङ्कफुली बिस्तारै पपुलेसन बढ्दै गयो र हामी नेपालीहरू त अलिकति हिन्दी पनि बोल्छौँ, त्यस कारण इन्डियन क्लाइन्ट्सहरू पनि बढ्न थाल्यो। सो त्यसरी चाहिँ सानो हेल्प भएर चाहिँ स्टार्ट भएको यो 2016देखि।
है, कस्तो ठुलो रिस्क लिनुभएछ नि त करियरमा। Like when I'm pretty sure by that time 2004देखि 15सम्म त राम्रो एउटा लेभलको इन्कम सेट भइसकेको थियो होला, अनि you must been in the same industry for long time.
हजुर।
अनि हामी अस्ट्रेलियामा बस्ने मान्छेहरूलाई चाहिँ experience count, like where you work and which industry, त्यो सबै छोडेर अनि अल अफ the sudden त्यो यो property business
Massive change, massive change.
है।
तर हामी अलिकति डिफ्रेन्ट माइन्डसेटको हुँदो रहेछ नेपालीहरू अहिले। तर मैले डिफ्रेन्ट देखिरहेको छु। हाम्रो माइन्डसेट कस्तो हुन्छ भने नि, फर इक्जाम्पल म सुरुमा आउँदाखेरि हङ्ग्री ज्याक्समा काम गर्थेँ, होइन? हङ्ग्री ज्याक्समा काम गर्दा म चाहिँ ओहो मरेर काम गर्छु, हार्ड वर्क गर्छु, म म्यानेजर हुन्छु, सुपरभाइजर हुन्छु भन्ने दिमागमा हुन्छ। तर हाम्रो काउन्टर पार्ट्स इन्डियन साथीहरू थियो, ऊ चाहिँ हल्लेर काम गर्ने, तर म चाहिँ यही बिजनेस कसरी किन्छु भनेर सोच्थेँ कि विदिन वान इयर त्यही बिजनेस किनिदिन्थ्यो।
ओ वाउ,
सो हाम्रो माइन्डसेट र हाम्रो काउन्टर इन्डियन माइन्डसेट चाहिँ टोटली डिफ्रेन्ट हुन्छ कि। तर मैले त्यो धेरै टाइम लाग्यो कि बुझ्नलाई र 2015मा आएर बुझेपछि चाहिँ I thought, nah, let's do something else भनेर स्टार्ट भयो।
नाइस। अनि कस्तो थियो त्यति बेलाको फर्स्ट डेज अनि now where you are, how journey been so far, even the market industry?
Market त पहिला हुन्छ नि, used to get house in 400,000 हुन्छ नि। मैले फर्स्ट घर 2009मा 300,000मा किनेको थिएँ हुन्छ नि, गोल्ड कोस्टमै किनेको थिएँ फर्स्ट 2009मा।
Gold कोस्टमै किन्नुभयो फर्स्ट घर?
र बिस्तारै क्रम चाहिँ बढ्ने क्रम भयो। अनि 2016मा मिडियन प्राइस अराउन्ड 450 थियो भने अहिले 2023को एन्ड डिसेम्बरमा अस्ति मैले फिगर्स हेर्दा 925,000 छ। So it has jumped crazy हुन्छ नि। So we've seen a massive uplift on the market, specially Gold Coast र ब्रिस्बेन र होल क्विन्सल्यान्डमै भनौँ न। अहिले तपाईँले 60-70% of people who are investing from Sydney, Nepalese community, they investing in Queensland.
त्यो के कुराले अट्र्याक्ट गरिरहेछ? रिसेन्टली कतिजना मेरो साथीहरू अनि इन्भेस्टमेन्ट गर्ने, तर सिधै they are not looking around Sydney, straight कि मेलबर्न कि भने गोल्ड कोस्ट, ब्रिस्बेन, त्यो साइडमा।
हजुर, तपाईँले भने जस्तै याराबिल्बा, these are the pockets which are very affordable for investors कि।
हजुर।
भनौँ न, 6 लाखमा तपाईँले brand new four bedroom two bathroom घरहरू पाउनुहुन्छ भने that's a very affordable, किनभने अरू ठाउँमा त पाइँदैन। So lot of people are investing over there. Number one, population growth. हरेक चिज गभर्मेन्ट ब्याक्ड हुन्छ कि। गभर्मेन्टलाई जहाँ चाहिँ पपुलेसन पठायो नि, त्यही ठाउँ ग्रो हुन्छ कि। अस्ति लास्ट टाइम एडलेडमा धेरै ग्रो हुनुको कारण चाहिँ अभियसली एडलेडलाई रिजनल बनायो होला, इमिग्रेसन पर्पजको लागि राम्रो भएको थियो होला।
करेक्ट।
त्यस कारण lot of people went to Adelaide. जहाँ बेसी मान्छे गयो, त्यहाँ पपुलेसन ग्रोथ भयो, त्यहाँ बेसी हाउसिङ चाहिन्छ।
इम्प्लोइमेन्ट अपर्च्युनिटिज बेसी हुन्छ, त्यस कारण प्रपर्टी प्राइसेस माथि जान्छ नि त। सेम क्विन्सल्यान्डमा पनि अहिले त्यही भइरहेछ र 2032मा ओलम्पिक्स हुन लाग्छ। त्यसले गर्दा पनि त्यसले गर्दा पनि भइरहेछ।
हो, त्यो पनि एउटा कुरा है।
अब अहिले हुँदा हुँदा चाहिँ मान्छेहरूको बरोइङ क्यापासिटी कम भएर अहिले त सेल्फ म्यानेज सुपर फन्डबाट पनि घरहरू किन्न थालिसकेछ।
ए नाइस, त्यो एउटा कुरा।
सो त्यो पनि एकदमै लाइक हाम्रो अहिले एभ्री 10वटा लोनमा एउटा त सुपरको लोन हुन्छ। So
हजुरहरूले गर्नुहुन्छ त्यो सेल्फ म्यानेज सुपर फन्डबाट लिनेमा?
self manage super fund. So basically अब त्यति इजी त छैन, त्यो पनि कम्प्लिकेटेड छ।
nice.
तपाईँ नै अहिले कुनै ब्याङ्कमा बिग फोरमा गयो भने नआउनुहोस्, we don't do super loan भन्छ, तर there are lenders who does it. अनि हामीले गर्ने चाहिँ अहिले अलमोस्ट 10% लोन सुपरको र गर्नुको कारण चाहिँ मान्छेको बरोइङ क्यापासिटी कम भइसक्यो र they still want to buy a property. र कसरी किन्ने भन्दाखेरि सुपर, because सुपरले चाहिँ तपाईँको बरोइङ क्यापासिटीलाई त्यति अफेक्ट गर्दैन।
ब्रिफली यो सुपर कसले युज गर्न पाउँछ? फर इक्जाम्पल म एकजना मान्छे जसले 5-10 वर्षदेखि काम गरिरहेछ, what are the criteria if I need to use that सुपरको money?
So basic criteria to use a self-managed super fund is you need to have at least 200,000 चाहिँ हुनुपर्छ सुपरमा। Can be between husband and wife, can be between four friends.
Okay. Oh, okay. It doesn't have to be त्यो रिलेसनमा त्यो साथ।
So एउटा रिलेसनमा पनि हुनु पर्दैन, तर as long as the total combined super is 200,000, त्यसबाट चाहिँ प्रपर्टी किन्न मिल्छ।
Okay. Becomes 200.
र नर्मली चाहिँ 20% डिपोजिट अथवा 30% deposit depending on the security होइन, त्यो राखेर चाहिँ किन्न मिल्छ। र त्यसमा चाहिँ आफ्नो जुन चाहिँ इन्डिभिजुअली भएको लाइबिलिटिजहरू हुन्छ नि, जस्तै तपाईँसँग एउटा घर छ, दुईवटा इन्भेस्टमेन्ट प्रपर्टी छ, त्यसको केही पनि मतलब हुँदैन। खालि एउटा सुपरमा जति छ त्यसले चाहिँ
ए वाउ,
हेल्प गर्छ तपाईँलाई किन्नलाई।
त्यो त कस्तो राम्रो पार्ट भयो है। What you guys think? किनभने फर इक्जाम्पल मसँग अहिले the way त्यो इन्क्रिज रेट एकदमै बढिरहेछ नि त, इन्ट्रेस्ट रेट यति बढिरहेछ। अफकोर्स मेरो अब बरोइङ क्यापेसिटी छैन त्यति कि म गएर फेरि अर्को प्रपर्टी किन्न सक्छु, but then I feel like I want to buy one interested कहीँ पनि। अनि यदि मोस्ट अफ the कपलको if they been working together in Australia within 10 years time, 7 to 10, they will have that amount होइन?
100% हुन्छ हजुर,
अनि भनेपछि उहाँहरूले मजाले किन्न पायो त्यो युज गरेर।
मजाले किन्न सक्नुहुन्छ हजुर।
ए
उहाँले चाहिँ all they have to do is go to the nearest mortgage broker, जोसँग युज गर्नुहुन्छ उहाँलाई सोध्नु सेल्फ म्यानेज सुपर फन्डबाट लोन किन्ने भनेर। Obviously there are lot of process, you have to engage many people, एउटा सोलिसिटर, एउटा building and pest inspector, real estate agent अथवा बायर्स एजेन्ट, मोर्गेज ब्रोकर र फाइनली अकाउन्टेन्ट र financial planner. So you need to have a group of team to buy this sort of properties.
Okay, त्यो फाइनेन्सियल प्लानर भन्नुभयो नि, ऊ चाहिँ कस्तो व्यक्ति हुन्छ, उसले काम चाहिँ के गर्छ नि त्यसमा?
उसले चाहिँ स्ट्रक्चर सेटअप गर्ने काम गर्छ सेल्फ म्यानेज सुपर फन्डको, किनभने again it's not very easy, complicated छ एकदमै। ट्रस्टी भन्ने हुन्छ, ट्रस्ट भन्ने हुन्छ, ट्रस्टीको रिस्पोन्सिबिलिटिज हुन्छ। सो त्यो सबै बुझ्नु पऱ्यो र त्यो बुझाउने लाइसेन्स मोर्गेज ब्रोकरको हुँदैन, अकाउन्टेन्टको हुँदैन, सलिसिटरको हुँदैन, Specific जब तोकेको हुन्छ।
Okay.
सो फाइनेन्सियल प्लानरले मात्र त्यो गर्न सक्छ। सो फाइनेन्सियल प्लानर त्यो गर्छ, त्यो गरिसकेपछि अकाउन्टेन्टले
That mortgage broker can be a finance planner too हुन्छ कि नै?
it can be if they have the double license, तर मोस्टली हुँदैन।
ओके। अनि हजुरहरू के एडभाइस गर्नुहुन्छ त जो हाम्रो अब let's we are talking about Nepali community को यस्तो कपलहरू हुनुहुन्छ, they want to use it, is there any फ्युचरमा गएर त्यो नदेख्यो कि hidden part, you use it now but then पछि रिपर्कसन केही छ कि no, it's pretty straightforward, go ahead, के छ हजुरहरूको advice?
Again, we can't advise, but we can recommend.
Recommend हजुर भेट्छु।
Yes, self-managed super fund is a great path to own an investment property.
on.
किनभने भनौँ न तपाईँले सुपर भनेको you're giving someone a fund manager to invest on behalf of you. And if you see the trend, भनौँ न लास्ट 2020देखि 2023सम्म त्यसको trend maybe 8 to 10% return आइरहेछ भने तपाईँले 2020मा किनेको प्रपर्टीको रिटर्न 2024मा it's more than 40 to 50%. So it's black and white over there. And it's not a rocket science to understand.
That property will give you better return भनेर।
त्यो भनेको चाहिँ अनि I'm thinking after like 50 years time होइन, त्यो सुपर फन्डको त्यो पैसा त छैन, अब एभ्रिथिङ गन, मेरो अकाउन्टमा त केही छैन। So what happens if I needed to go, let's say, aged care फेसिलिटीमा पछि गएर? अनि त्यो टाइममा चाहिँ हाउ, त्यो रिस्क पनि भयो नि त, just in case that
You can sell the property anytime you want.
Even though if I bought that from super fund?
Yes. So for example, 2020 मा
But I can't use that money, होइन र?
You can't use the money until your preservation age. The preservation age, हाम्रो टाइमसम्म maybe it'll be 67, for example. You can't use that money till 67. अहिले पनि त you can't use till 60.
Yes, we can't.
Yeah.
Yeah.
So अहिले किनेको प्रपर्टी, फर इक्जाम्पल, तपाईँले 2024मा किन्नुभयो, 2030मा एकदमै बढ्यो, डबल भयो अरे, you feel like I want sell it, sell the property and put the money in the super. त्यो सुपरमै रहन्छ, त्यो कहीँ पनि जाँदैन पैसा।
Oh, good to know.
र गुड थिङ एउटा अर्को राम्रो चिज के हो भने नि, सुपरमा जति पनि गेन हुन्छ, फर इक्जाम्पल तपाईँले किनेको 5 लाखको प्रपर्टी 8 लाख भयो अरे, 3 लाखको गेन हाम्रो normal income out of super किन्दाखेरि you may have to pay, for example, 30%, मैले रफली मात्र भनेको, 30% ट्याक्स तिर्नुपर्छ भने त्यो कमाइको सुपरमा खालि 15% मात्र तिर्नुपर्छ। So you're making more money, तर obviously not a usable money at this stage, but for your future.
So go ahead. If you have that much money, 200,000 couples or between friends, if you have that, go ahead.
Go ahead, because real estate is something you don't wait for it. You wait to buy. You don't wait to buy real estate. You buy real estate and wait to see how much it's going to appreciate in future. Okay? So
Interesting. म पनि सोच्नु पऱ्यो अब त्यो।
सोच्नुहोस्।
I'm pretty sure मेरो र मेरो अब पार्टनरको, हामी दुवैजनाको गरेर चाहिँ I'm pretty sure it's more than 200 because we been working since, like, I'm working 13 years now and he been working 15 years something, so.
easily.
अहिले त सजिलै छ हेर्नलाई पनि, एटिओमा जानु साथै देखाइहाल्छ तपाईँको कति छ भनेर सुपरमा।
इन्ट्रेस्टिङ. तर यो कुरा चाहिँ कतिपय हामी नेपालीहरू, I think for अलिकति यो अस्ट्रेलियन पिपुल अर अरू मान्छेहरूले चाहिँ बुझेको छ and they do a lot, but I don't hear a lot in हाम्रो नेपाली कम्युनिटीमा। यो चाहिँ मैले I do hear a lot about NDIS property, what I said before, and like मेरो एकजना साथीको त I think that one of my friend started maybe 4 years ago and now has nine त्यो NDIS property.
NDIS properties. Wow.
Yeah, it's awesome. Good on them.
हजुर, See, तर एनडी यो सुपर सेल्फ म्यानेज सुपर फन्डको बारेमा चाहिँ त्यति धेरै सुनिँदैन, बट now I guess हाम्रो यो पोडकास्ट हेरिरहनु भएकोले चाहिँ they will get
Good on them. Yeah.
I think they will definitely get ideas.
idea.
Okay?
Yeah, go ahead. त्यस्तो रिस्क केही पनि छैन होइन त?
Risk छैन। Just have to find the right property.
Great, good to know.
Yes.
When you say right property, what do you mean?
Right property, अब युनिटहरू नकिनेर, सरी, फेरि म I'm not against unit, but I माटो किन्नुपर्छ।
माटो किन्नुपर्छ।
You want the land.
ए, त्यो चाहिँ बुझेँ मैले।
Yeah. हजुर,
Like literally 3 weeks ago मेरो एकजना साथी होइन, she is ready to buy a property. अनि आ एक्लो छु म, सिङ्गल, कहाँ घर हेरेर बस्छ, big responsibility, I just wanna buy a small unit अनि चिल भन्ने खालको कुरा गर्छ। अनि पछि I'm trying to convince her, होइन, गो विथ हाउस भनेर, but then how can I make her convince? म चाहिँ के भन्नु होइन, but then long term it gives you better return होइन त?
Better return. हजुर,
In saying that, तपाईँले आफ्नो, I always go back to personal situation because you need to look, उहाँको युनिट किन्दाखेरि लोन 4 लाखको हुन्छ भनेदेखि घर किन्दाखेरि सायद 7 लाखको हुनसक्छ।
Good, good.
So the repayment, the dollar amount, because that's what goes out of your pocket, होइन?
Correct, every month.
So yeah, so as long as you're comfortable with that money, तपाईँले जति तिर्नु पर्छ, डिफ्रेन्स बिट्विन अ 400,000को लोन र 700,000को loan, then you go for it, किनकि आफ्नै आफ्नै गोल हुन्छ होइन? उहाँलाई किन्न मन छैन होला नि त, घर भएपछि हेर्नु पनि त पऱ्यो। It's more work as well.
Of course नि।
So yeah, आफ्नो पर्सनल सिचुएसन र पर्सनल प्रेफरेन्समा भर पर्छ।
मैले त कतिजनालाई डाउन साइज पनि गरेको देखेको छु, टु बी अनेस्ट। अब हाम्रै नेप्लिज कम्युनिटीमा पनि
इभन नेपाली कम्युनिटीमा डाउन साइज हुन्छ?
डाउन साइज हुन्छ। सो बच्चाहरू 18 वर्ष भइसक्यो, अब उनीहरू घर छोडेर गयो, त्यसपछि घर ठुलो छ, आफूसँग त्यो मेन्टेन गर्ने त्यो कन्फिडेन्स या कन्फिडेन्स त नहुने, त्यो टाइम पनि छैन, त्यो मोटिभेसन पनि भएन।
ए हो।
बच्चाहरू हुँदाखेरि पुलमा खेल्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, तर अब बच्चाहरू गइसकेपछि त पुल पनि एम्टी, दुईवटा दुईवटा रुम पनि एम्टी, घर पाँच बेडरुमको छ, काम छैन।
Correct.
सो तिनीहरूले चाहिँ या लाइफस्टाइलको लागि त्यो घर बेचेर अनि त्यसपछि टु बेडरुम, थ्री बेडरुम, बिचतिर अपार्टमेन्ट त्यसरी किने पनि देखाएको छु मैले।
Oh, nice.
So त्यसलाई चाहिँ डाउन साइजिङ भन्छ, किनभने हाम्रो नेपालीहरूको जे पनि ठुलो हेर्ने बानी छ।
हो नि।
होइन?
कि मेरो फ्रेन्ड सर्कलमा मैले देखेको चाहिँ they always wanna go for bigger house, bigger land.
Big house, होइन?
पछाडि
तर they'll come at this stage that that will be too big for them, and the only way to do is downsize it. हो, so
practical पनि हुनु पऱ्यो नि त आफू बस्ने घर, होइन?
हो नि।
Exactly.
तर हाम्रो नेपाली कम्युनिटीमा तपाईँले भने जस्तै धेरै चिज थाहा छैन। तपाईँले भने जस्तै एनडिआइएस प्रपर्टी कतिलाई थाहै छैन, सेल्फ म्यानेज सुपर फन्ड कसैलाई थाहै छैन धेरै जसोलाई।
करेक्ट, छैन।
र अर्को एकदमै इम्पोर्टेन्ट चिज थाहा नभएको मेरो विचारमा चाहिँ पर्सनल इन्सुरेन्स थाहा छैन। पर्सनल इन्सुरेन्स भनेको तपाईँले घर किनेपछि त मोर्गेज भयो नि त तपाईँको, जहाँ चाहिँ तपाईँको $1को पनि लोन थिएन टाउकोमा भने एक्कासी 8 लाखको लोन भयो। पर्सनल इन्सुरेन्स भनेको चाहिँ लोन त लिनुभयो, रिपे पनि गर्न सकिन्छ। What will happen if something bad happens to you?
When you say personal insurance, त्यो भनेको लाइफ इन्सुरेन्स भनेको जस्तै हो?
हजुर, मैले तिनवटा किसिमको इन्सुरेन्सको कुरा गरेको, life insurance, total permanent disability र इन्कम प्रोटेक्सन।
अँ।
दुईजना हस्बेन्ड वाइफले घर किन्छ, होइन? बुढाबुढीमा कसैलाई पनि केही नराम्रो भयो भने how will you repay that property?
Of course नि, हो, करेक्ट।
होइन? सो हाम्रो कम्युनिटीमा अलिकति अवेर गराउने चिज चाहिँ life insurance, income protection, total permanent disability, these three personal insurance are very important. The more liability you have, the more insurance you need to have.
त्यो त हामी सोच्न पनि सोच्दैनौँ। I don't think most of the हजुर।
सोच्दैनौँ किनभने हामी ल अर्को एउटा भेरी इम्पोर्टेन्ट चिज के भन्छु भने नि, जस्तै हस्बेन्ड एन्ड वाइफ हुन्छ, दुईजना बच्चा हुन्छ, घर हुन्छ, इन्भेस्टमेन्ट प्रपर्टी हुन्छ। हाम्रो त अझ अलिकति ड्याडी मम्मी पनि हुनुहुन्छ। सो हामी बुढाबुढीले चाहिँ फर इक्जाम्पल मेरै गर्दाखेरि हामी सबैले त्यो म र मेरो वाइफले चाहिँ छोरालाई पनि हेर्नुपर्छ, हाम्रो ड्याडी मम्मीलाई पनि हेर्नुपर्छ, इन्भेस्टमेन्ट प्रपर्टी पनि छ, गाडी पनि छ, सबैको इन्सुरेन्स छ। कसैलाई त्यो बुढाबुढीलाई केही भयो भने त they will all be impacted नि त, होइन?
वा, हो नि है।
So we are paying for everything else. हामी अझ गाडीको इन्सुरेन्स गर्छौँ, होइन?
Exactly.
त्यो 30-35 हजार गाडीको इन्सुरेन्स फर इक्जाम्पल, त्यो गाडीको इन्सुरेन्स हामी जहिले पनि प्रायः जसो क्लाइन्टलाई सोध्यो भने अँ मैले त इन्सुरेन्स गराएको छु, कति तिर्छौ भने $2,000 तिर्छु दाइ,
That's the first thing we think when you buy new car, हो नि।
होइन?
हजुर।
$2,000 तिर्छु, ओके। अनि त्यो गाडी ठोक्यो भने फर इक्जाम्पल त्यो भित्रको चलाउने मान्छेको इन्सुरेन्स छ? खासै धेरै हुँदैन। That is more important.
Sound so stupid है, तर हामीले कहिले सोच्दैन नि। Even I have not thought about it.
Yes.
मेरो हस्बेन्डले कुरा उठाउनु भएको थियो, मैले चाहिँ ह्या नेपालमा त्यत्रो छ 2-3 करोडको life insurance, why you need here भन्ने टाइपको कुरा गरेर I literally pushed him and shut him down.
हजुर,
But we make sense.
I think त्यो चाहिँ अवेर गराउने हाम्रो एउटा इम्पोर्टेन्स छ कि त्यो मोर्गेज ब्रोकर भएर कि लाइफ इन्सुरेन्स, इन्कम प्रोटेक्सन र TPD, which is total permanent disability, these things are very important whenever you take a home loan.
हजुर।
So मेरो recommendation, again, I can't advise, recommendation, when you speak to a mortgage broker, ask for these things as well.
Okay, हुन पनि हो नि, it makes sense. You are the main, त्यो हुन्छ नि त्यो ब्रेड अर्नर भने जस्तो घरमा, होइन?
Bread owner.
अनि what if मलाई केही भइहाल्यो अथवा मेरो हस्बेन्डलाई केही भइहाल्यो भनेपछि you have three property and you need to pay every month त्यो mortgage, who will pay that? And plus घरको अरू रेस्पोन्सिबिलिटी, अनि हामी नेपाली बाबा मम्मीको पनि Responsibility लिन्छौँ।
Yeah.
Exactly. It does make sense, होइन त?
अन्त हो नि,
नेपाली कम्युनिटीमा सोच्न मन लाग्दैन कि मलाई केही हुन्छ भनेर।
we don't talk about it.
Yes, because कुरा गरे पनि हुन्छ भन्न थाल्छ क्या हाम्रो।
Yes. त्यो जेसन चाहिँ हजुरले भने जस्तो हामी नेपालीहरूको जुन एउटा त्यो ट्रेडिसनल बिलिभ छ नि, If you talk about it, it will happen to you भनेर। त्यसले गर्दा पनि होला कि हामीले यो कुरा नगर्ने।
के भन्यो भने थुतु थु गर भन्छ।
हो नि।
So it's something like that. त्यो इन्सुरेन्सको कुरा पनि त्यही कुरा हुन आउँछ, but you have to look after yourself and your family, important.
हजुर। So you recommend if you have a property in Australia, go and do your insurance as well, personal insurance.
Yes. Yes, र गुड थिङ is त्यो पर्सनल इन्सुरेन्स कति चाहिँ सुपरबाट पनि गर्न मिल्छ।
A okay. So you don't have to pay from your pocket, सुपरले गरिदिन्छ त्यो।
so सुपरले गरिदिन्छ, तर यसको लागि चाहिँ you need to either talk to a financial planner or a insurance broker के। उनीहरूले राम्रो प्रडक्ट राखेर चाहिँ तपाईँलाई हेल्प गर्छ।
है, ओ my God, कति धेरै कुराहरू अब मलाई नै थाहा थिएन यति कुराहरू चाहिँ। Thank you मेयरजी, हजुरले ब्रिफली भए पनि भनिदिनु भयो एन्ड it make sense. हामी गाडीको हेरेन, फर्स्टमा गएर गाडी किन्ने बित्तिकै फर्स्ट कुरा हामी के गर्छौँ? गएर त्यसको इन्सुरेन्स गर्छौँ। कसैले ठोकिदियो भने, आफूले कसैले ठोक्यो भने।
त्यो मात्र होइन, तपाईँलाई घर किनेपछि
Yes.
घरको, हजुर।
त्यो घरको सेटलमेन्ट गराउनलाई, त्यो घर तपाईँलाई दिनलाई ब्याङ्कले इन्सुरेन्स बिना दिँदैन। तपाईँ गाडी किन्न जानुभयो भने तपाईँलाई त्यो गाडीको इन्सुरेन्स बिना डिलरले लान पनि दिँदैन।
हो नि है।
है। र सबैले हेर्नुहोस्, आफ्नै आफूलाई प्रोटेक्ट गरिरहेछ, तर हाम्रो काम चाहिँ खै त हामीले हामीलाई प्रोटेक्ट गरेको?
हामीले make sense.
So the way you protect that way is getting insurance.
Good to know. अब हाम्रो कतिजनाले हेरिराख्नु भएको छ भने उहाँहरूलाई पनि go and try to at least find out how it works भनेर।
Yeah,
गफ चाहिँ कस्तो लामो भयो, एकदम रमाइलो पनि भयो, बट I feel like कति धेरै कुराहरू छ कभर गर्नलाई। त्यही पनि जानुभन्दा अगाडि हाम्रो एउटा लास्ट सेगमेन्ट छ, त्यो चाहिँ ऱ्यापिड फायर राउन्ड हो। त्यो गर्नुभन्दा अगाडि एउटा लास्ट क्वेसन म गरेर एन्ड गर्छु यो कन्भर्सेसन, त्यसपछि we'll jump in second section है त। Any advice to the people होइन, how to save money? Like can be anyone, how to save money? किनभने हजुरहरू एकदम नजिकबाट काम गर्नुहुन्छ, property, loan, it's all around the money. How to save money?
It depends who you're asking. If हामीले स्टुडेन्ट, let's say भर्खर आइरहेछ, स्टुडेन्ट छ, पिआर वा अप्लाई गरिरहेछ, 491 something like that छ भनेदेखि वा सुरुमै चाहिँ म के भन्छु, there is different ways, different स्टेजेसमा। Firstly चाहिँ you can open a savings account. Like सिबिएकै कुरा गर्दाखेरि, I used to work for CBA, so I know these products. Smart Access, Gold Saver, Net Bank Saver भन्ने हुन्छ। Gold Saver is a high interest earning account. So त्यस्तोमा तपाईँले आफैले ट्रान्सफर गर्न सक्नुहुन्छ। You have to make a habit of saving. We can't tell you to do certain things like हुन्छ, तर ह्याबिट गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पल, पे आउन साथै स्केड्युल ट्रान्सफर राखिदिनुहोस् एउटा $200, whatever amount going into fortnightly into your Gold Saver account. So if you make that $200 coming into that Gold Saver account, तपाईँलाई उनीहरूले एक्स्ट्रा इन्ट्रेस्ट पनि कभर दिन्छ त्यसमा, तपाईँलाई एक्स्ट्रा पैसा पनि कमाउनु छ। So you have to make a habit. Schedule transfer राखिदिनु। Net bank छ, it's very easy. All you gotta do is set up a time, यो टाइममा यति पैसा यो transfer, and then forget about that, don't look at that money. That's how you can save. गभर्मेन्टको पनि एउटा स्किम छ, त्यसलाई चाहिँ First Home Saver Super Scheme भन्छ। अगेन, एज अ नेपाली हामीलाई थाहा हुँदैन। यो चाहिँ तपाईँको कन्ट्रिब्युसन गर्ने हो सुपरमा नै। सो हाम्रो जुन सुपर छ, नर्मल सुपर बुझ्ने भनेको एम्प्लोयरले 10-11% of our earning चाहिँ उनीहरूले सुपरमा हालिदिने हो, सुपर अकाउन्टमा। तर तपाईँले आफैले पनि एउटा त्यो स्किममा गएर चाहिँ भन्न सक्नुहुन्छ, म यो आफै voluntary before tax or after tax चाहिँ तपाईँले त्यो सुपरको अकाउन्टमा हाल्न सक्नुहुन्छ, which you can access when you're ready to buy your first home. So that way तपाईँले एउटा बिफोर ट्याक्स गर्नु हो भने झन् राम्रो, होइन?
Okay. किनभने त्यो पैसा गएर आफ्नो सुपरमा जम्मा हुन्छ अनि at the end of the day, down the line, if you're thinking to buy any property, you can still use आफ्नै मनी, होइन?
Yes, या, सो त्यो वेमा पनि सेभ गर्न सकिन्छ। So you have to make a habit. Again, धेरै क्रेडिट कार्डहरू युज नगर्नुहोस्, हुन्छ नि।
आफ्टर पे धेरै युज नगर्नु हो।
या, होइन, क्रेडिट कार्ड पनि there's a smart way of doing it, किनकि क्रेडिट कार्ड भनेको तपाईँको 55 days interest free हो, or rather say 30 days statement साइकलमा तपाईँले सबै पे अफ गरिदिनु भयो भनेदेखि then you don't pay any interest. So if you think about it, it's bank's money you're using for 30 days, and then at the end of the 30 days you pay everything off. So credit card हुनु नराम्रो होइन, you just have to know how to use it.
How to use it.
Yeah.
Same question मेरो चाहिँ, how to save money?
म चाहिँ I agree with Jason, जे भने एक्ज्याक्टली त्यही नै हो। तर मेक एन ह्याबिट, किनभने हरेक maybe do it for at least हरेक चिजको लागि गोल चाहिन्छ, to be honest. Why are you saving, होइन? Some people save for holiday, some people save for car, some people save for a house. एउटा गोल चाहिन्छ। त्यो गोल भइसकेपछि how to reach that goal भनेर सेभ गर्ने हो। मेरो विचारमा मैले चाहिँ जहिले पनि 30% of my income used to go for savings. That's still the case, हुन्छ नि। That's a habit. 30% goes to savings. That savings is for can be various reasons. अब त बच्चाहरू छ, बच्चालाई कहिले यो सामान किनिदियो बर्थडेमा, त्यो सामान किनिदियो, कहिले हलिडेको लागि सेभिङ गर्यो, कहिले गाडीको लागि सेभिङ गर्यो, घरको लागि सेभिङ गर्ने अहिले चाहिँ हाम्रो दिमागमा छैन, किनभने obviously we've got the house, we've got the investment property. तर हाम्रो सेभिङ गोल छुट्टै छ। So different stages in life you have different different goals. So save for that. Have a habit of, you don't have to do 30%, 20 to 30% is more than enough savings.
Even if you can't do like a big amount, start from the less and down the long term that money becomes नि, होइन? अनि हामी नेपालीहरूमा चाहिँ अलि त्यो बानी पनि हुँदैन कि। इभन मेरो काममा, होइन, I work with few different नेसनालिटीको मान्छेहरू, कस्तो स्ट्रिक्ट छ क्या उनीहरू saving, when it comes to the saving, मेरो पेदेखि यति जान्छ स्ट्रेट। I'm pretty sure कतिजना नेपालीहरू हामीले त्यो स्केड्युल त गर्दै गर्दैन क्या। पे आउँछ नि, त्यसबाट त्यही नै हुन्छ, त्यहीँबाट खर्च हुन्छ, सकिन्छ क्या। They are so strict के। मभन्दा जुनियर, मेरोभन्दा सानो एजको, होइन, they have like 200,000 cash in the bank.
Savings.
How do you do it? मेरो यति त जान्छ सिधै। अब आयो भने $1,200 per fortnight it goes in my saving account, and she been doing that like for like 5 years or 10 years. हामी चाहिँ त्यो अलिक डिसिप्लिन छैन भाइ त्यो कुरामा मैले।
Because I think we're not used to it. हामी जुन देशबाट आउँछौँ, मोस्ट अफ the time त हामी मम ड्याडीसँगै पैसा लिएर, होइन, इभन 20-25 इयर्स हुने बेलासम्म पनि, and then we come here at that stage and then we work in places Yes, exactly.
Habit छैन।
So budgeting हुनुपर्छ, होइन? बजेट गर्नुपर्छ अलिकति। अर्को चिज केले बिगारेको छ, pay tap like a card. So you don't know how much you're spending when you're just tapping because you don't think. Compare that, $1000 निकाल्नुहोस् क्यास, त्यो $1000 will probably last a way longer because when you're handing down note, then you wouldn't want to spend as much as tapping.
That makes so sense. So Correct, because you don't even realize it.
Much sense.
Yes.
Tap and go. तर savings comes also with your personal habit, हुन्छ नि। अब सधैँ बाहिर खान्छु, अब हरेक गएर म कफी खान्छु, बाहिर गएर कफी खान्छु, that will impact a lot in savings के। $5 होला त्यो कफीको, तर at the end of the year it's so much, हुन्छ नि। अब इभन इटिङ आउट, तपाईँ अफिसमा काम गर्नुहुन्छ, एभ्री डे लन्च बाहिर खाइदिनु भयो भने त again that's a lot of savings gone के। So if you prepare your meal plan, that will save you. Small things will change के। If you make small thing change, obviously एकैचोटि ठुलो चेन्जेस गर्नु भएन, small, try and make a difference and then it'll all happen.
अनि मैले खै एकजनाको यस्तै motivational speaker or who known in this finance sector, कसको एउटा स्पिच सुन्दाखेरि उहाँले भन्नुभएको थियो कि how often you should check your bank account, and that makes a big difference how you save, how you expend भन्ने कुरा, होइन? त्यो do you guys believe in that?
I spend half an hour each week, I think, looking at my bank statements and just going through very roughly कि के भइरहेछ भनेर। I think you should have a habit of doing
है, how often we should check? म त कहिले त चेक
At the end of the week हुन्छ नि, के भइरहेछ, फ्लो पैसा कसरी भइरहेछ, स्टेटमेन्ट्सहरू खरेर हेर्ने।
है?
You see so many अब स्क्याम्सहरू। Sometimes you would not know if you don't check your statements कि के भइरहेछ। अस्ति नै मेरै केसमा 6 महिना अगाडि दुई तिनवटा यस्तो अनरिजनेबल डेबिट्सहरू भएको थियो। So I had to quickly call the bank and stop the credit card, किनभने त्यो स्क्याममा परेको रहेछ। So if I had not checked that, I would not have thought. So every week खरेर चेक गर्ने हो। त्यो spend half an hour each week to go through your statements, go through your banking.
है, किनभने त्यो पर्टिकुलर स्पिकरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि it makes big difference in your day to day life if you check your, at the end of the day, 10 minutes time, check your account and then you'll know. अनि do it every day for 2 weeks and you realize where you spending money भन्ने कुरा गर्नुभएको थियो। I feel like, see, I'm not following the correct thing भनेर। एनिवे, एकदमै मिठो कुरा भयो। अब चाहिँ हाम्रो यो फाइनल सेगमेन्ट रहेको छ, it's called छिटो छिटो मिठो मिठो। अनि यो ऱ्यापिड फायर राउन्ड हो, तर I tried my best हजुरहरूकै त्यो एरियालाई फोकस गरेर क्वेसनहरू बनाउँछु भनेर, but it has to be छिटो छिटो। 10वटा क्वेसन हुन्छ in total. Since we have a two guest today, we'll divide five each.
We'll start from Mihirji है त।
Okay, ready.
Ready? Okay. Money in fixed deposit FD or investment in property market?
Investment in property market.
Good. Who do you text most?
My wife.
What item is worth spending more money on?
Alcohol.
Okay, sure. What is your go-to pastime?
Music.
Oh, good. I thought you'll be going for property check or inspection.
Oh no.
Inspections.
The last one for you, lots of money or lots of happiness?
Lots of happiness.
Oh, you don't have money then. Where's going to happiness come? No, it's 100%.
Well, it will.
I'm pulling your leg.
I want both.
Yeah, I'm kind
I didn't have choice, that's why.
Thank you, Mihirji. एकदम राम्रो गर्नुभयो हजुरले। अब हामी we are going to Jasonji. Ready?
Yes.
Sure. Investment property in Melbourne or Sydney?
Melbourne for now. More affordable.
Yeah, sure. Would you rather find a dream job or winning the lottery?
Win the lottery.
Okay, sure. Would you travel to the past or future if you had that power?
Future. I want to see where my kids go to, like where they, like what they become.
Oh, cute. Learned by watching or doing?
Watching, definitely. I've learned a lot by watching people doing stuff.
And I think that's the correct way, a right way, rather than you going to. Sure, thank you. The last one, physical strength or mental strength?
Oh, if I have to choose, mental.
Mental.
Yeah.
Definitely mental.
Great. Thank you very much. You both did very good job.
Most welcome.
And thank you again for your time. We had छोटो मिठो एकदम informative कुराकानी. I really appreciate your time and good luck for your future.
Thank you so much.
अनि हाम्रो लिसनरहरू जति पनि हुनुहुन्छ अन एयर विथ साजको सपोर्टर, माया गर्ने मान्छेहरू, फ्यामिलीहरू, if you need any advice about how to buy a first property, where to go, where to find more information, Mehdi's, and also you'll see the more description on this screen. Thank you both. Before we finish, any tips, any tricks for especially first home buyers, because that's the difficult phase of your life. I've gone through it. Quick tips.
There's an awesome scheme that's it's still going on. We're doing a lot of it. So त्यो चाहिँ फर्स्ट होम बायरहरूलाई पहिला चाहिँ सिटिजन्सहरूलाई मात्रै हुन्थ्यो, अहिले चाहिँ पिआरलाई पनि छ जुलाई लास्ट इयरदेखि। It's for limited spot, even 5% deposit, no LMI. So you'll get to your first home quicker त्यो स्किमबाट।
Any criteria for that scheme to go through?
A lot of criterias, but pretty plain and simple. Like I said, permanent resident or citizen, first home buyer, certain amount of income हुनुपर्छ under, like you for a couple,
200,000.
200,000, less than 200,000, maximum 200,000. अनि हरेक suburb or rather say स्टेटमा चाहिँ प्रपर्टीको क्याप छ। सो सिडनीमा चाहिँ 900,000, you can't go more than that in terms of buying.
क्विन्सल्यान्डमा चाहिँ 700,000
With a 5% deposit without LMI.
with 5%.
Oh, wow, great.
Yeah. So सिडनीमा अर्को एउटा चिज quickly, if you looking for $800,000 property, त्यो चिजमा चाहिँ फर्स्ट होम बायरले all you need is 40,000, that's it. No stamp duty, no LMI.
All right, guys, if you have 40,000 in your account, contact Mehdi's.
That's it.
That's
Mihirji, हजुरको तर्फबाट quick tips for new first home buyer.
म चाहिँ क्विन्सल्यान्डको तर्फबाट कुरा गर्दैछु। क्विन्सल्यान्डमा फर्स्ट होम बायरलाई अहिले ग्रान्ट डबल गरिदिएको छ, जुन चाहिँ 21st of November 2023सम्म 15,000 छ भने अहिले 30,000 गर्दैछ।
Eh, wow.
So it's for, yes, so all the first home buyers who wants to buy a property that is newly built, house and land package, unit, townhouse, जुनसुकै भए पनि has to be brand new, they'll be able to apply for this. So $30,000 straight up, cash.
30,000 अनि फ्रीमा घर किन्यो भने?
हजुर।
Oh, I didn't know that.
So
यहाँ सिडनीमा पनि छ जेसन चाहिँ त्यो?
छ, तर त्यो एकदमै कम छ। They need to redo it. So 10,000 grand छ, बट हाँस्नुहुन्छ तपाईँ if you buy a brand new property worth 600,000.
Oh, there's no way we're gonna find brand new property with 600,000 in Sydney.
सिडनीमा छैन। New south वेल्समा सकिन्छ।
Oh, okay. So if you are looking for that 30,000 grand plus new home, and compared to Sydney, less cheaper.
Less cheaper.
Go to Gold Coast and visit Midas Mihir jile.
Not just Gold Coast, whole Queenslandमै छ यो। $750,000को प्रपर्टी क्याप छ तर।
But with that money, त्यो क्विन्सल्यान्डमा त you can buy nice property.
You still can buy a very nice property. Not on the Gold Coast, तर अलिकति Queensland area मा हजुर।
Queensland area. Sure. Thank you. That's a good tips. Thank you very much, both.
Thank you.